सत्र फागुन तिमी वन साधनाको, साहित्य साधक सबै भर पाहुनाको, पर्दैन मन धक ढोक भएर आओ, माधुर्य चाख रस काव्य मजा उडाऊ, माधुर्य चाख रस काव्य मजा उडाऊ, मजा उडाऊ, मजा उडाऊ। हार्दिक हार्दिक नमन अर्पण गर्दछु। आज म छु कार्यक्रम मधुरसमा सिर्जना हाम्रो हरपल नौलो यो नाराका साथ उपस्थित भइसकेका छौँ। हामी प्रत्येक दिन साधना साहित्य मञ्चको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा आउने गरेका छौँ। फरक फरक प्रस्तोताका साथमा फरक फरक समयमा, तर सन्ध्याकालीन समयमा, नेपाली समयअनुसार सन्ध्याकालीन समयमा हामी साहित्यमा केही नौला सिर्जनाहरू थप्न सकौँ, केही नौला सर्जकहरूलाई चिनारी पहिचान गराउन सकौँ, यो उद्देश्यका साथ हामी लागि परेका छौँ, हामी दौडिएका छौँ साहित्यिक मैदानमा। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ अनि हार्दिक नमन अर्पण गर्दछु। म छु पौडेल बिमुन्स यहाँहरूको साथमा र यहाँहरूले एक घन्टाको समय मलाई आफ्नो अमूल्य समय साथ दिनुहुनेछ, आफ्ना रचनाहरू राख्नुहुनेछ, आफ्नो सुझाव र सल्लाहहरू पनि राख्नुहुनेछ। कार्यक्रमलाई सौहार्दपूर्ण बनाइदिनका लागि, मधुरता थपिदिनका लागि यति निवेदन गर्दै अगाडि म कविताबाट सुरु गरेकी थिएँ आजको कार्यक्रम। प्रकाश पाण्डे नुवाकोटका सर्जक हुनुहुन्छ, हाल अमेरिकाको क्यालिफोर्नियामा रहनुहुन्छ र पनि नेपाली भाषालाई जगेर्ना गर्नका लागि अनवरत प्रयासरत हुनुहुन्छ। उहाँको कविता मेरो समक्षमा थियो, मैले यसलाई वाचन गरेर आजको कार्यक्रमको सुरुवात गरेकी छु। यहाँहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, आफ्ना रचनाहरू राख्न नबिर्सनुहोला र कार्यक्रमलाई लाइक, सेयर, कमेन्ट गर्न पनि नबिर्सनुहोला। सेयर गरेर संसारभरि छरिएर रहनुभएका सर्जकहरू, साहित्य प्रेमी मनमुटुहरूमा पुर्याउन पनि नबिर्सनुहोला, यति अनुरोध गर्न चाहे सम्पूर्णमा। म अगाडि कवितालाई पुरा गर्ने अनुमति चाहन्छु। सेवा गरेर अब बाङ्मय भव्य पार, निम्ता तथा छ अनुरोध हजार बार, यो सत्र फागुन तिमी वन साधनाको, यो सत्र फागुन तिमी वन साधनाको, यो सत्र फागुन तिमी वन साधनाको। मैले यहाँ देखिरहेकी छु असन्तुष्ट जलन हाम्रा संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। उहाँले मुक्तक सम्प्रेषण गर्नुभएको छ। मेरो माथि गएका रचनाहरू अगाडि स्टक भएर अड्किएका छन्, नअड्कियोस् म यसको कामना गर्दछु। अर्जुन क्षितिजजी हुनुहुन्छ, नमस्ते सिस्टर भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गरेकी छु। प्रवासको भूमिबाट पवन कार्कीजी हुनुहुन्छ, राम्रा गजलमा आफ्ना कलमहरू चलाउनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्न चाहन्छु। त्यस्तै सरू बस्नेत प्यारी बहिनी हुनुहुन्छ, अब्बल प्रस्तोता हुनुहुन्छ र मिठो स्वरकी धनी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। पवन कार्कीज्यूबाट भावना सम्प्रेषित भएको छ, पक्कै पनि यो भावना कतियौँ नम्बरको भावना पुगेको छ, म बीचमा हराएकी थिएँ, यहाँको भावनालाई पक्कै पनि मैले स्थान दिनेछु, प्रमुख स्थान दिनेछु। बोरिङ फुच्चे कान्छी हाम्री बिना जोशी प्यारी बहिनी अब्बल प्रस्तोता, हिजो हामीले उहाँको कार्यक्रम हेरेका थियौँ, आज म पौडेल बिमुन्स यहाँहरूको साथमा छु। हिजो जत्तिकै मिठो साथ दिन नबिर्सनुहोला, यति अनुरोध गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। मैले पनि एउटा भावना सम्प्रेषण गरेको छु भन्नुहुन्छ, पक्कै पनि यहाँको भावना मैले प्रमुख स्थानमा राखेर वाचन गर्नेछु। हामीलाई आफ्ना भावनाहरू सम्प्रेषण गरिदिनु भएर अपनत्व देखाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म अगाडि असन्तुष्ट जलनज्यूद्वारा सम्प्रेषित यो मुक्तकलाई अगाडि वाचन गर्ने अनुमति चाहन्छु। मुक्तक यसरी सुरु हुन्छ। स्रष्टाहरूलाई साहित्यबाटै मनाएर हिँडेका छौँ, स्रष्टाहरूलाई साहित्यबाटै मनाएर हिँडेका छौँ, पुरानासँगै नयाँ विधि पनि अपनाएर हिँडेका छौँ, स्रष्टाहरूलाई साहित्यबाटै मनाएर हिँडेका छौँ। बलियो ढुङ्गा हो साथमा साधना साहित्य मञ्च बलियो डुङ्गा हो साधना साहित्य मञ्च साहित्यको, बलियो डुङ्गा हो साधना साहित्य मञ्च साहित्यको, स्रष्टाहरूलाई साहित्यबाटै मनाएर हिँडेका छौँ, पुरानासँगै नयाँ विधि पनि अपनाएर हिँडेका छौँ। बलियो डुङ्गा हो साधना साहित्य मञ्च साहित्यको, साधना साहित्य मञ्च साहित्यको, सिर्जना हाम्रो हरपल नौलो बनाएर हिँडेका छौँ, सिर्जना हाम्रो हरपल नौलो बनाएर हिँडेका छौँ, स्रष्टाहरूलाई साहित्यबाटै मनाएर हिँडेका छौँ। यो मिठो पक्कै पनि हामी साधना साहित्य मञ्च परिवार हामी नौला नौला सर्जकहरू खोजी गरेर नौला नौला सिर्जनाहरू पस्किएर साहित्यमा केही आयाम थपौँ भनेर आफ्नो पाइलाहरू अगाडि बढाएका छौँ। यी पाइलाहरूमा यहाँहरूको साथ अनिवार्य हुन जान्छ। हामीलाई अझ परिष्कृत गर्नका लागि, हामीलाई अझ परिमार्जित बन्नका लागि यहाँहरूलाई यति अनुरोध अर्पण गर्दै अगाडि बढ्न अनुमति चाहे। पवन कार्कीज्यूद्वारा भावना सम्प्रेषित भएको छ। बिचका भावनाहरू मैले समेट्न सकिनँ, अन्य मेरा साथीहरूले समेट्नुभयो। म आजको भावनालाई समेट्ने नै छु। प्रमुख स्थान दिएर सुन्नुहोला र प्रतिक्रिया दिन नबिर्सनुहोला, यति अनुरोध गर्न चाहे। भावना यसरी सुरु हुन्छ। हाम्रा पवन कार्कीज्यूको भावना, धनको टेली सर्जक हुनुहुन्छ, हाल प्रवासमा रहनुहुन्छ। उहाँको भावना यसरी सुरु हुन्छ। फेब्रुअरी 19 को भावना हो यो। मेरा लक्ष्यहरू धरहरा झैँ ढले, मेरा लक्ष्यहरू धरहरा झैँ ढले, हो काँचको गिलास सरी फुटे, साँच्चै हो कसम मृत सागरमा फसे। नेचुरल्ली तिमी राम्री थियौ या नराम्री थियौ, नेचुरल्ली तिमी राम्री थियौ या नराम्री थियौ। म अलिकति मेरो साउन्डलाई नेचुरल्ली तिमी राम्री थियौ या नराम्री थियौ, तिमी जे थियौ मेरो दिलभित्र नै थियौ। अब तिमी मेरो दिलबाट अलग अनि टाढा भयौ। हाम्रो मायाको हिरो बन्न चाहन्थे म, किन खनाउँथे तिमीलाई मुटुभरिको प्यार अनि गर्थे आत्मादेखिको विश्वास यार। पूजा गरेर मैले अक्षता पाती नैवेद्य किन चढाएँ, दिनदिनै तिम्रा याद सेती नदी झैँ किन भासिए। माया फुलाएर चारैतिर बास्ना छर्ने अनि मुना मदन बनेर अर्को इतिहास सिर्जना गर्ने। योजना मात्रै होइन आकाश झर्यो भूकम्प आयो, योजना मात्रै होइन आकाश झर्यो भूकम्प आयो, सदा सर्वदा तिम्रो स्वागतमा रम्ने मेरो घर मुनिको फुलेको फुलको रुख पनि ढल्यो, साथै तिम्रो आगमनमा त्यो कटेरी जलेर खरानी भइसकेको छ। फकाउन पनि आउँदैन मलाई, रिसाउन पनि आउँदैन मलाई, यस्तो नहोस् भन्ने चाहना हो मेरो, प्रस्ताव तिमीलाई कहिल्यै नहोस्। आँखाहरूले बाटो रोजे तिमीले कुल्चेर जानु, आँखाहरूले बाटो रोजे तिमीले कुल्चेर जानु, जो कसैले हाम्रो माया प्रीतिबारे सोधे भने तिमीले नाइ कथा हो भनिदिनु ल। कसैले हाम्रो माया प्रीति बारे सोधे भने तिमीले नाइ कथा हो भनिदिनु ल। धन्यवाद, नमस्कार भन्नुहुन्छ। आफ्ना प्रेमिल भावनाहरू सम्प्रेषण गर्नुभएर हाम्रो कार्यक्रममा थप मधुरता बढाइदिनु भएकोमा हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पवन कार्कीज्यू गजलका अब्बल धनी पवन कार्कीज्यूलाई हार्दिक स्वागत अनि नमन अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। आज 70औं प्रजातन्त्र दिवस पनि थियो। यहाँहरू सम्पूर्णमा प्रजातन्त्र दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छ साधना साहित्य मञ्च परिवार। अनि म व्यक्तिगत पौडेल बिमुन्स पनि यहाँहरूको मङ्गलमय प्रजातान्त्रिक अभ्यास, प्रजातान्त्रिक दिनचर्या, प्रजातान्त्रिक देश, प्रजातान्त्रिक परिवेशका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। आउँ हातेमालो गरौँ प्रजातन्त्रका अभ्यासका लागि साहित्यको मार्फतबाट। यति अनुरोध गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु म। नमस्कार प्रस्तुता दिजु लगायत उपस्थित सम्पूर्णमा सादर नमन साथै कार्यक्रम मधुरसमा भरपूर स्वागत गर्दछौँ भन्नुहुन्छ बीके बिरही आदरणीय दाजुलाई मैले देखिरहेकी छु। यहाँलाई हार्दिक हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्दछु। स्वीकार गर्नुहोला। आफ्नो अब्बल मिठो गजलका साथ उपस्थित हुनुभएको छ। विशेष आभार व्यक्त गर्न चाहन्छु यो मिठो गजलका लागि। म गजललाई वाचन गर्ने अनुमति चाहन्छु। सरू बस्नेत प्यारी बुनु। संस्कार शीर्षकमा शिवरात्रि सन्दर्भमा एउटा रचना सम्प्रेषण गर्नुभएको छ, म त्यसलाई पनि वाचन गर्नेछु अवश्य पनि। अगाडि म विज्ञ विरही आदरणीय दाजुको रचना वाचन गरेर अगाडि बढ्ने अनुमति चाहन्छु। यो गजल छ। गोरु बेचेर मोटरसाइकल किन्यो छोराले, गोरु बेचेर मोटरसाइकल किन्यो छोराले, त्यही मोटर चढेर सहरतिर हिँड्यो छोराले, गोरु बेचेर मोटरसाइकल किन्यो छोराले। आमा बाबुले त गोठाला खेताला मात्र चिन्थे, आमा बाबुले त गोठाला खेताला मात्र चिन्थे, लुच्चा लफङ्गा गुन्डाहरू चिन्यो छोराले, गोरु बेचेर मोटरसाइकल किन्यो छोराले, गोरु बेचेर मोटरसाइकल किन्यो छोराले। आहा, बाबुले भैँसीको दुध बेची दुई पैसा गिन्थे रे, बाबुले भैँसीको दुध बेची दुई पैसा गिन्थे रे, घरबारी नै बेची लाखौँ पैसा गिन्यो छोराले, गोरु बेचेर मोटरसाइकल किन्यो छोराले, गोरु बेचेर मोटरसाइकल किन्यो छोराले। नाकै काटिन पर्दो रहेनछ लाज लाग्नलाई, नाकै काटिन पर्दो रहेनछ लाज लाग्नलाई, बिचरा सोझो बाबुको नाकै छिन्यो छोराले, बिचरा सोझो बाबुको नाकै छिन्यो छोराले, गोरु बेचेर मोटरसाइकल किन्यो छोराले। कसको के लाग्छ, कसको के लाग्छ, सन्तान नै धुन्धुकारी भइदिए, कसको के लाग्छ, सन्तान नै धुन्धुकारी भइदिए, गौसँगै दुन पिने झैँ बाबुका हाड पिन्यो छोराले, गोरु बेचेर मोटरसाइकल किन्यो छोराले, गोरु बेचेर मोटरसाइकल किन्यो छोराले, त्यही मोटर चढेर सहरतिर हिँड्यो छोराले, त्यही मोटर चढेर सहरतिर हिँड्यो छोराले। मिठो रचनाका लागि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु विज्ञ विरही आदरणीय दाजु। साहित्यिक हातेमालो बिमुन्सका साथमा, साहित्यिक हातेमालो कार्यक्रम मधुरसका साथमा निरन्तर बनोस्, यति अनुरोध गर्न चाहे। अगाडि यहाँका कलमी यात्रा अझै तिखारिउन् निखारिउन् शुभकामना अर्पण गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। सरू बस्नेतबाट प्राप्त अर्को रचना छ, म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। मैले भर्खर देखेकी छु। कल्पना बराल नमन कार्यक्रम प्रस्तुता बिमुन्स दिज्यू भन्नुहुन्छ। कल्पना बराल हाम्रो कार्यक्रमकी संयोजक हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु। स्वीकार गर्नुहोला र कार्यक्रमलाई 1 घन्टाको समय परिष्कृत गर्न, सुरक्षा घेरा प्रदान गर्न आफू कसिएर बस्नुभएको छ, यसका लागि पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। आज भने हिजोको जस्तै सेयरहरू नभएको मलाई अनुभूति भएको छ। हिजो हाम्रो कार्यक्रम निकै राम्रो भएको थियो। आज पनि सम्पूर्ण सर्जकहरू, हाम्रा साहित्य प्रेमी मित्रहरू, हाम्रो कमिटीमा रहनुभएका सम्पूर्ण मित्रहरूलाई कार्यक्रम के को धुवाँ हो? सरी, माफी चाहन्छु। कार्यक्रममा साथ दिइरहनु भएको छ, सबैमा हार्दिक आभार व्यक्त गर्दछु। म अगाडि सरू बस्नेत बहिनीको रचना वाचन गर्ने अनुमति चाहन्छु। श्रद्धा भाव बढोस् अझै पूजनमा, आस्था बनुन् शङ्कर, प्राणी धर्म र शक्तिको उदयमा यो रात्रि सर्वोत्तम। गर्छन् सैरौ नै पिता अवनीमा, माला भिरी सर्पका, पक्का माफ हुनेछ त्यो चरणमा, राखे क्षमा याचना। कर्ता हुन् शिवजी र शक्ति उनको, चम्किन्छ ब्रह्माण्डमै, आस्थामा नचले हिँड्यौ यदि भने, भड्किन्छ संसार नै। मान्नै पर्छ सदैव संस्कृति यहाँ, नेपाल हाम्रो घर, गङ्गा छिन दिलभित्र शुद्ध जलले, पूजौँ मा शङ्कर। मर्यादा कति छैन देश सबको, राखी चलाउ इज्जत, नङ्गा नाच नसालु सेवन गरी, के छैन लज्जास्पद। धिक्कार छन् भगवानले पनि यहाँ, सत्कार्य गर्न सकौँ, सत्कार्य गर्ने गरौँ, ल्याउँ बुद्धि विवेक धेर तनमा, दुष्कार्य त्याग्ने गरौँ।
रक्सी जाँड सदैव वर्जित रहोस्, वैराग्य निम्ताउने। खाई मस्त चरेस भाङ धतुरो हो काल निम्त्याउने। पुरै झल्लो जहाँ तहीँ लडीबुडी गुम्दै गए चेतना। तृष्णा शान्त हुँदैन व्याकुल बनी खोज्ने बनायो यहाँ। खाऊ ठिक्क सदैव ज्ञान अब होस् चाँडै भए तापनि। छाडौँ अन्ध परम्परा लहड होस् सद्धर्मको थालनी। बाटामा लमतन्न चालनका ज्ञानीहरू भासिए। बाँचेका रसपानले जति थिए संस्कार नै मैलिए। बाँचेका रसपानले जति थिए संस्कार नै मैलिए। परिमार्जन गर्न अझै बाँकी छ भनेर लेख्नुहुन्छ सरू बहिनी। हामी साँच्चै नै महाशिवरात्रि पर्व, हिन्दूहरूको महान चाड महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा छौँ। आज यो शिवरात्रि प्रसङ्गमा सम्प्रेषित मिठो रचनाका लागि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु प्यारी बुनु सरू बस्नेत। हामीसँगको साहित्यिक हातेमालो यस्तै दरिलो बलियो छ, सधैँ रहनेछ यो विश्वासका साथ यहाँका कलमी यात्रा अझै परिष्कृत तिखारिउन् निखारिउन् शुभकामना अर्पण गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। लेखक प्रकाश पाण्डेज्यूको रचना सम्प्रेषण गर्नुभएको छ। यो मैले वाचन गर्दैछु, यसलाई म निरन्तरता दिने अनुमति चाहन्छु। सेवा गरेर अब बाङ्मय भव्य पार, निम्ता तथा छ अनुरोध हजार बार। यो साधना सफल हुन्छ स्वराष्ट्र भाषा, आतिथ्यतामा आतिथ्यता हजुर राख्छु भलो भरोसा। यो सत्र फाल्गुन भए कवि पन्नु होला, सुफुला बगान कविता जल हाल्नु होला। माला गला कुसुमको शुभ हुन्नुहोला, सम्पन्न कार्यक्रम पार्न नभुल्नुहोला, सम्पन्न कार्यक्रम पार्न नभुल्नुहोला। पूजा प्रसाद व्रत पावन पाहुनाको, यो सत्र फाल्गुन भए प्रिय शारदाको। पूजा प्रसाद व्रत पावन पाहुनाको, यो सत्र फाल्गुन भए प्रिय शारदाको। यो मिठो रचना हाम्रा प्रकाश पाण्डे प्यारा भाइ अमेरिकाको क्यालिफोर्निया भूमिबाट हुनुहुन्थ्यो। उहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो मिठो रचना हामीलाई सम्प्रेषण गरेर कार्यक्रमको रौनकतामा थप रौनकता, थप चाँदनी बर्साइदिनु भएको छ। आफै पनि यहाँ प्रकाश हुनुहुन्छ, उज्यालो प्रकाशका उज्यालो किरणका धनी हुनुहुन्छ। मैले भर्खरै देखिरहेकी छु प्यारी बुनु विमला चन्दलाई नेपाली साहित्य संसारकी अब्बल प्रस्तुता हुनुहुन्छ, मिठो गजलकार हुनुहुन्छ, नारी सशक्तिकरणका आवाजमा आफ्ना शब्दमालाहरू बुन्नुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गरेकी छु। रमा खतिवडा मनीषीका आदरणीय व्यक्तित्व मैले देखिरहेकी छु, उहाँलाई पनि हार्दिक स्वागत छ अनि हार्दिक नमन अर्पण गर्दछु। निकै खुसी लागेको छ यहाँहरूको सामिप्यता साथ पाउँदा। विज्ञ बिरही आदरणीय दाजुको अर्को गजल मैले प्राप्त गरेकी छु, यसलाई पक्कै पनि म वाचन गर्नेछु। यति बेला हार्दिक नमन आदरणीय कुशल सञ्चालिका दिज्यू लगायत उपस्थित सम्पूर्णमा भन्नुहुन्छ प्यारी बहिनी विमला चन्द, हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले भावना यो पवन कार्कीज्यूद्वारा सम्प्रेषित भावना मैले वाचन गरिसकेकी छु। निकै खुसी लागेको छ। सेयर गरेको छु तर किन सेयरको अप्सन देखाउँदैन भन्नुहुन्छ पवन कार्कीज्यू। पक्कै पनि अप्सन देखिनुपर्ने हो। मैले पनि देखिन्छ होला पक्कै पनि। आशा गरौँ कार्यक्रम हिजोको जस्तै रौनकता भरिनेछ, यति विश्वास लिएकी छु मैले। कविता फर्केर आऊ घर शीर्षकमा विके बिरही आदरणीय दाजुले शार्दुल विकृत छन्दमा सम्प्रेषण गर्नुभएको छ। म यसलाई वाचन पक्कै पनि गर्नेछु। मैले देखिरहेकी छु लक्ष्मी श्रेष्ठ आदरणीय दाजु हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। यति बेला लोचन फुलको ढुङ्गा परदेशको भूमिबाट हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्दछु। धेरै वर्ष अगाडि देखि उहाँ गजलमा आफ्ना कलमहरू चलाउनुहुन्छ र निकै ठाउँ ठाउँमा आफ्नो गजलद्वारा नाम चिनिनु भएको छ। उहाँलाई हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्दछु। नमन मेम लगायत सबैमा भन्नुहुन्छ ऋषि धिताल आदरणीय सर, यहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। सिगु अर्जुन इलामेली नमन मिस भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। टेक कडायत हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ, आफ्नो साहित्यिक मायाले बाँधिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। मिठो शैलीमा वाचन, I am so happy भन्नुहुन्छ पवन कार्कीज्यू, हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। यहाँको आत्मीय साहित्यिक मिठोपनालाई सम्मान गर्दछु, सलाम गर्दछु, साथै रहनुहोला एक घन्टा, यति अनुरोध गर्न चाहन्छु। आन सिंह ठगुन्ना हुनुहुन्छ, साहित्यिक नमन भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। सागर विश्वकर्माले आफ्नो गजल सम्प्रेषण गर्नुभएको छ, यसलाई म पक्कै वाचन गर्नेछु। र धेरैजना साथीहरू साहित्य मलाई यो प्रत्यक्ष बसाइमा दिइरहनु भएको छ। सुन्दर प्रसाद रिजाल हरेक बसाइमा साथ दिनुहुन्छ। आदरणीय दाजु, उहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। गजलको साथमा उपस्थित हुनुभएको छ, पक्कै पनि वाचन गर्नेछु यहाँको गजललाई। सञ्जय अनुराग हुनुहुन्छ, नमन सम्पूर्णमा स्वागतम भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत अनि नमन अर्पण गर्दछु। मुक्तकको साथमा उपस्थित हुनुभएको छ विकेज्यू, अति मिठो भन्नुहुन्छ पवन कार्की, उहाँ गजल भन्नुहुन्छ। कृष्ण दत्त जोशी मिठो छन्दका धनी हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्दछु। यात्रा शीर्षकको शब्द समर्पण शीर्षकमा यात्रा रचना सम्प्रेषण गर्नुभएको छ, यो पक्कै पनि म वाचन गर्नेछु र निकै खुसी व्यक्त गर्दछु। धेरै रचनाहरूले मलाई सम्प्रेषण गरिसक्नु भएको छ, म यसलाई पालै पालो वाचन गर्नेछु, धैर्यता साथ सुनिदिनुहोला र लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। पवन कार्कीज्यूले 36 सेयर गरेको छु भन्नुहुन्छ, निकै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। संसारभरि छरिएर रहनुभएका साहित्यिक मनमुटुहरू समक्ष यहाँहरूका मिठा मिठा रचना पुग्नेछन्, जुन पौडेल बिमुन्सले वाचन आफ्नो शब्दमा वाचन गरेका कविताहरू रचनाहरू संसारभरि पुग्नेछन्, मलाई विश्वास छ यहाँहरूको सेयरले। यति बेला फर्केर आऊ घर कविताको साथमा छु। आदरणीय दाजु विक्की बिरहीद्वारा सम्प्रेषित, म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। शार्दुल विकृत छन्दमा छ यो कविता। के मिल्ला सुख खै सकै सखे तिमी उता, एक्लै हुँदा भिज्ने भो तकिया बिजाई डसना, एक्लै मै यता रुँदा, चाहिँदैन धनै कमाउन सके फर्केर आऊ घर, कस्तो हालतमा सवार तिमी छौ कसको छ त्यहाँ भर, बाजे छन् जमिन जौवन झैँ पाखा पखेराहरू, के फल्दैन यहाँ फले जमिनमा फर्केर आऊ बरु, खेतैमा गरुला श्रम सिप यहाँ के बस्दछौ खाडीमा, वनमारा भरियो उजाड हुन गो उम्रेर खेतबारीमा, बग्ने भो पसिना विदेश भूमिमा, के कार तिम्रो खुना बेकार तिम्रो खुना, होला है पछुतो बिना समझमा पर्नेछ सबले रुन, फर्के आउँछ बरु छिटै घर तिमी बेला छ केही अझै, बेकारै पछुताउँछौ पछि तिमी बिग्री सबै सकेमा सबै, छन् राम्री तरुणी विवाह भएकी एक्लै नछोड्नु अब, यस्तै चाल गरी हिँडेपछि तिमी बिग्रेर जाला सब। आलु फापर नै लगाऊ बरु तै बाँझा पखेरा मरे भरी। मर्नै पर्छ भने यही मरिदिउँ, के मुल्छ के मिल्छ त्यहाँ मरी। मर्नै पर्छ भने म यही मरिदिउँ, के मिल्छ त्यहाँ मरी। फर्केर आऊ घर युवाहरूलाई आह्वान गरिएको प्रजातन्त्र दिवसको उपलक्ष्यमा यहाँका मिठा शब्दशैलीहरू युवाहरूलाई आह्वान गरिएको आफ्ना देश फर्कन युवा, यी शब्दहरूमा माला बुनिएको शब्दका लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दाजु विकी बिरही टिकापुर कैलालीबाट सम्प्रेषित गर्नुभएको थियो र यस्तै अब्बल हामीसँग दरिलो हातेमालो बन्दै रहोस् सधैँभरि शुभकामना प्रार्थना गर्दै अगाडि यहाँका कलमी यात्राहरू निखारिउन् तिखारिउन् शुभकामना अर्पण गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु, स्वीकार गर्नुहोला र प्रतिक्रिया दिन पक्कै नबिर्सनुहोला यति भन्न चाहे। म अगाडि मेरो साथमा छ सन्तुष्ट जलनज्यूको रचना मुक्तक ललित चाहरबाट लिखित मुक्तक यहाँ सम्प्रेषित गरिदिनु भएको छ। सन्तुष्ट जलनज्यू संस्थापक अध्यक्ष हुनुहुन्छ हाम्रा, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। के दिनु सक्छौ भिक्षा म संघारमा आएको बेला, के दिनु सक्छौ भिक्षा म संघारमा आएको बेला, के गर्नु सक्छौ प्रतीक्षा म तिमी श्रृङ्गारमा आएको बेला, के दिनु सक्छौ भिक्षा म संघारमा आएको बेला, के गर्न सक्छौ प्रतीक्षा तिमी श्रृङ्गारमा आएको बेला, तिमीले ठुकराए पनि छ आश्रय यो संसार माझमा, तिमीले ठुक्राए पनि छ आश्रय यो संसार माझमा, के दिनु सक्छौ भिक्षा म संघारमा आएको बेला, के गर्नु सक्छौ प्रतीक्षा तिमी श्रृङ्गारमा आएको बेला, तिमीले ठुकराए पनि छ आश्रय यो संसार माझमा, के हेर्नु सक्छौ मैले मुण्डन गरी दीक्षा पाएको बेला, के दिनु सक्छौ भिक्षा म संसारमा आएको बेला। यो मिठो रचनाका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु ललित चाहरज्यूप्रति। अड्किएर गएको छ माथि केही रचनाहरू सम्भवतः लुकेका छन्। मिठो शैलीमा वाचन I am so happy भन्ने देखि तल मलाई देखिएको छ। साहित्यिक नमन भन्नुहुन्छ आन सिंह ठगुन्नाज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु। यति बेला विश्वकर्मा सागर ज्यूको रचना मेरो साथमा आइपुगेको छ। अगाडि रचनाहरू अड्किने क्रम जारी छ, म यसलाई रचना नअड्कियोस् यतिका लागि पिन गरेकी छु। यस पछाडिका उपस्थित सम्पूर्णमा हार्दिक अनुरोध गर्दै सेयर पनि गर्न नछुटाउनुहोला भन्नुहुन्छ बोरिङ फुच्ची कान्छी बिना जोशीज्यू, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रचनालाई अगाडि गजल हो यो सागर विश्वकर्माज्यूद्वारा सम्प्रेषित म रचनालाई अगाडि वाचन गर्ने अनुमति चाहन्छु। गजल यसरी सुरु हुन्छ। एकछिनको लागि बहुतै प्यार गर्यो, एकछिनको लागि बहुत प्यार गर्यो, फेरि उसैले मलाई तिरस्कार गर्यो। एकछिनको लागि बहुत प्यार गर्यो, फेरि उसैले मलाई तिरस्कार गर्यो। महोदय बाको सम्पत्तिको लागि, महोदय बाको सम्पत्तिको लागि भाइ भाइहरूले नै काटमार गर्यो, फेरि उसैले मलाई तिरस्कार गर्यो। मुटु टुक्रा टुक्रा पारेकै थिए आफन्तले, मुटु टुक्रा टुक्रा पारेकै थिए आफन्तले, उसैमाथि दुश्मनले पनि सवार गर्यो, भाइ भाइहरूले नै काटमार गर्यो। सायद उसले धनी पाएरै होला, सायद उसले धनी पाएरै होला, मलाई छोड्न पनि क्या हतार गर्यो, मलाई छोड्न पनि क्या हतार गर्यो, उसैमाथि दुश्मनले पनि सवार गर्यो। मक्तामा छु। जसको मनमा बस्न खोजेको थिएँ, जसको मनमा बस्न खोजेको थिएँ, उसैले वचन बाणले प्रहार गर्यो। जसको मनमा बस्न खोजेको थिएँ, उसैले वचन बाणले प्रहार गर्यो, मलाई छोड्न पनि क्या हतार गर्यो। एकछिनको लागि बहुत प्यार गर्यो, फेरि उसैले मलाई तिरस्कार गर्यो। एकैछिनको लागि बहुत प्यार गर्यो, फेरि उसैले मलाई तिरस्कार गर्यो। मिठो रचनाका लागि सागर विश्वकर्माज्यूद्वारालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले भर्खरै देखेकी छु मेरो प्रिय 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 भाइ प्रकाश पाण्डे, अमेरिकाको क्यालिफोर्निया राज्यबाट नुवाकोटका प्यारा सर्जक, उहाँलाई उहाँको कविताद्वारा मैले आजको कार्यक्रम सुरुवात गरेकी थिएँ। यति जानकारी गराउन चाहे। प्रिय भाइ यति बेला उपस्थित हुनुभएको छ, म हृदयदेखि स्वागत अनि नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। हामीलाई कार्यक्रममा सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला, यति अनुरोध गर्न चाहे। अगाडि विमला चन्द प्यारी बुनुबाट पनि एउटा गजल प्राप्त भएको छ। म आभार व्यक्त गर्न चाहन्छु यो मिठो गजलका लागि। म यो गजललाई वाचन गर्ने अनुमति चाहन्छु। विमला चन्द सानु। उदास मेरो जिन्दगीमा बहार बनी आओ प्रिय, उदास मेरो जिन्दगीमा बहार बनी आओ प्रिय, युगौँ युग पुग्ने गरी चोखो प्रीति लाओ प्रिय, उदास मेरो जिन्दगीमा बिलाएका आशानी, बिलाएका आशा अनि विश्वासका टुसाहरू मेरो दिलको माली बनी हरियाली सजाऊ प्रिय, युगौँ युग पुग्ने गरी चोखो प्रीति लाओ प्रिय, दुनियाँलाई बुझाउन, दुनियाँलाई बुझाउन तिम्रो मेरो कथा व्यथा, दुनियाँलाई बुझाउन तिम्रो मेरो कथा व्यथा, अन्तर मनका कहानीलाई गीत बनाई गाऊ प्रिय, मेरो दिलको माली बनी हरियाली सजाऊ प्रिय, साउने बनी बग्ने सदा नागबेली खोली बन्दै, साउने बनी बग्ने सदा नागबेली खोली बन्दै, दुई मुटुको दोभान पुग्न सदा सदा सुसाउ प्रिय, अन्तर मनका कहानीलाई। कता हराएको छ, हराएको छ यो प्यारी बुनु। मैले वाचन गर्दा गर्दै यहाँबाट हराएको छ, माफी चाहन्छु। कता अड्केर बसेको छ, यसलाई म खोज्ने प्रयास गर्नेछु, तर सम्म मैले छुटेको छ। आहा, प्रविधिले मलाई कहिलेकाहीँ यस्तो गर्ने गरेको छ। मैले निकै रचनाहरू, प्रिय रचनाहरू गुमाउँछु र अफलाइनमा फेरि गएर भेटाउँछु जति बेला म आफ्नो वाचन सकिसकेकी हुन्छु। मेरो अगाडि यति बेला छ सुन्दर प्रसाद रिजाल आदरणीय दाजुको गजलसम्म अड्किएर बसेको छ। त्योभन्दा अगाडिका रचनाहरू अगाडि लुकेका छन्। म माफी चाहन्छु, भेटीमा फेरि पनि वाचन गर्नेछु। म यसलाई वाचन गर्ने अनुमति दिनुहोला। प्यारी बुनु विमला चन्द, धेरै दिनपछि यहाँलाई आफ्नो कार्यक्रममा प्रत्यक्ष देख्न पाएकी छु, निकै खुसी लागेको छ। हार्दिक हार्दिक स्वागत गरेकी छु आफ्नो यो मिठो साहित्यिक साथलाई निरन्तर बलियो बनाउन नबिर्सनुहोला, यति अनुरोध गर्न चाहे। अगाडि सुन्दर प्रसाद रिजाल आदरणीय दाजुको रचना गजल हो, वाचन गर्ने अनुमति चाहन्छु। सर्वस्व माग्यौ दिए तिम्रा ती नयनले लुटेर के हुन्छ, सर्वस्व माग्यौ दिए तिम्रा ती नयनले लुटेर के हुन्छ, जिउँदै मार्न सक्दैनौ, जिउँदै मार्न सक्दैनौ थाहा भो प्रेमले कुटेर के हुन्छ, सर्वस्व माग्यौ दिए तिम्रा ती नयनले लुटेर के हुन्छ। मायाको पासो मुटुभित्र धड्कनमा बस्न नदेख्ने गरी, मायाको पासो मुटुभित्र धड्कनमा बस्न नदेख्ने गरी यो प्रक्रिया घुमिरहन्छ अधुरो प्रेम छुटेर के हुन्छ, जिउँदै मार्न सक्दैनौ थाहा भो प्रेमले कुटेर के हुन्छ। प्रेमको गहिराई नाप्न सकिन्न किनकि यो सागर हो, प्रेमको गहिराई नाप्न सकिन्न किनकि यो सागर हो, प्रेममा बिर्को लाग्दैन त्यसैले बिर्को नै फुटेर के हुन्छ, प्रेममा बिर्को लाग्दैन त्यसैले बिर्को नै फुटेर के हुन्छ, यो प्रक्रिया घुमिरहन्छ अधुरो प्रेम छुटेर के हुन्छ, यो प्रक्रिया घुमिरहन्छ अधुरो प्रेम छुटेर के हुन्छ। म मक्तामा छु। प्रेम पाकेको फल भएर होला, प्रेम पाकेको फल भएर होला। हरायो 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 मम्मी। म वाचन मक्ता अन्तिम रचना अन्तिम चरण वाचन गर्दै थिएँ, त्यो पनि हराएर गएको छ, माफी चाहन्छु। यो किन हराएको हो यसरी? यहाँ पनि अड्किएको छ, यो किन यस्तो भएको छ मैले बुझ्न सकेकी छैन। सञ्जय अनुरागज्यूको रचनासम्म आएर अड्किएको छ। कति मिठो सुनिरहँ जस्तो भन्नुहुन्छ पवन कार्की, प्रिय गजलकार, प्रवासको भूमिमा नेपाली भाषा साहित्यमा आफ्ना अब्बल कलमहरू निरन्तर चलाउनुहुन्छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो प्रतिक्रियाको लागि। यहाँका प्रतिक्रिया, सुझाव, सल्लाह मेरा लागि अमूल्य सम्पत्ति हुन्, मैले सदा सदा भन्ने गरेकी छु। सञ्जय अनुराग हुनुहुन्छ, नमन सम्पूर्णमा स्वागतम भन्नुहुन्छ। उहाँको एउटा मुक्तक छ, म यो मुक्तकलाई वाचन गर्ने अनुमति चाहन्छु। भरोसा र विश्वास त्यति बेला सकिएको हुन्छ, भरोसा र विश्वास त्यति बेला सकिएको हुन्छ जसलाई मुटु ठानेको मान्छे बदलिएको हुन्छ। भरोसा र विश्वास त्यति बेला सकिएको हुन्छ। जसलाई मुटु ठानेको मान्छे बदलिएको हुन्छ। पैसा नै रहेछ सब थोक आज छर्लङ्ग छ क्यारे, पैसा नै रहेछ सब थोक आज छर्लङ्ग छ क्यारे, भरोसा र विश्वास त्यति बेला सकिएको हुन्छ जसलाई मुटु ठानेको मान्छे बदलिएको हुन्छ। पैसा नै रहेछ, पैसा नै रहेछ सब थोक आज छर्लङ्ग छ क्यारे, चोखो प्रेम त के इज्जत पनि बेचिएको हुन्छ, चोखो प्रेम त के इज्जत पनि बेचिएको हुन्छ। भरोसा र विश्वास त्यति बेला सकिएको हुन्छ, भरोसा र विश्वास त्यति बेला सकिएको हुन्छ। यो सशक्त मुक्तकका लागि सञ्जय अनुरागज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मिठो यो साहित्यिक हातेमालो पक्कै पनि बलियो दरिलो सदा सदा छ, निरन्तर रहोस् यति अनुरोध प्रार्थना कामना गर्दै यहाँका कलमी यात्राहरू निरन्तर तिखारिउन् निखारिउन् शुभकामना अर्पण गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो रचना सम्प्रेषण गरेर कार्यक्रममा वाचन गर्ने मौका प्रदान गर्नुभएकोमा। कृष्णदत्त जोशीज्यूको रचना मेरो समीप आइपुगेको छ, म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। केही रचनाहरूमाथि स्टक भएर लुकेर रहेका छन्, मैले त्यसलाई फेरि भेट्न कोसिस गर्नेछु, जहाँसम्म भेटिउन् भन्ने आशाका साथ म अगाडि रचना वाचन गर्ने अनुमति चाहन्छु कृष्णदत्त जोशीज्यूको। शीर्षक शब्द समर्पण भाग 3, केही पंक्तिहरू झ्याउरे लय, शीर्षक शब्द समर्पण भनेर यात्रा सम्प्रेषण गर्नुभएको छ।
झ्याउरे लय भनेर म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। पक्कै पनि प्रतिक्रिया दिनुहोला। मलाई मिठो वाचन गर्न त्यति आउँदैन, यहाँहरूको सुझाव सल्लाहको निकै आशा राखेकी छु। सुन्दर धरा नेपाल भूमि प्रणाम गर्दछु, सुन्दर धरा नेपाल भूमि प्रणाम गर्दछु, लेखेर भाव अक्षर भेटी पदमा राख्दछु। नेपाली धुलो माथामा राखी चुम्ने छु दिलले, जय होस् तिम्रो नेपालमा भन्दछु श्रद्धाले। जय होस् तिम्रो भन्दछु आमा नेपाल आमा भन्दछु श्रद्धाले। फुलेका छन् गुराँस पनि रातम्य बनाई, नाचेका छन् भमरा गीत प्रीतिका सजाई। सौन्दर्य हेर सिँगार राम्रो तान्दछ मनैलाई, भुलाई मन दिउँ कि प्यास आँखाको मिटाई। भुलाई मन दिउँ कि प्यास आँखाको मिटाई। हिमाल मेरो तराई बीच गुराँस फुलेका, सिँगार्न सक्छन् विश्व नै सारा लालीले भरेका। नदीका ताल झरना र खोला पहाड हिमाल, स्वर्गको मिठो आभास मेरो तराई नेपाल। स्वर्गको मिठो आभास मेरो तराई नेपाल। जप्दैछु आज विश्वको शान्ति लुम्बिनी साँची छन्, ती मेरा बुद्ध बनेर शान्ति संसार छर्दैछन्। कानमा मेरा गुन्जिन्छ सधैँ गर्जन वीरको, बोलेको धावा हुङ्कार कडा काँकडा टिस्टाको। बोलेको धावा हुङ्कार कडा काँकडा टिस्टाको। क्रमशः छ यो मिठो प्रेम रस, यो वीर, यो देशप्रेममा बुनिएका शब्दमालाहरू, मिठो झ्याउरे लयको शब्द समर्पण कृष्ण दत्त जोशी कञ्चनपुर झलारीबाट सम्प्रेषित गर्नुभएको, हाल प्रवासमा हुनुहुन्छ, सम्प्रेषित गर्नुभएको थियो। मिठो रचनाका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई वाचन गर्ने मौका प्रदान गर्नुभयो, यसका लागि विशेष विशेष आभार व्यक्त गर्दै अगाडि यहाँका कलमी यात्रा निखारिउन् तिखारिउन् शुभकामना अर्पण गर्दै यहाँलाई हामीसँगको साहित्यिक हातेमालो अझ कसिलो दरिलो बलियो बनोस् यति प्रार्थना कामना गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। कलानिधि दाहाल आदरणीय गुरु हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ। यहाँलाई हार्दिक हार्दिक स्वागत अर्पण गरेकी छु। स्वीकार गर्नुहोला र हामीलाई प्रतिक्रिया दिन नबिर्सनुहोला, यति अनुरोध गर्न चाहे। प्रवासी परिवर्तन सन्तोष जोशी हुनुहुन्छ। दुनियाँले गाउँ पाउ छुन्छ मन्त्री बने भने, दुनियाँ तिम्रै पछि हुन्छ मन्त्री बने भने। आहा, एउटा रचना सम्प्रेषण गर्नुभएको रहेछ। यहाँलाई प्रवासी परिवर्तन सन्तोष जोशीज्यूलाई हार्दिक हार्दिक स्वागत छ। हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। यहाँको रचनाको साथमा हामीलाई साथ दिनुभएको छ, यसका लागि विशेष आभार व्यक्त गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। दुनियाँले पाउ छुन्छ मन्त्री बने भने, दुनियाँले पाउ छुन्छ मन्त्री बने भने, दुनियाँ तिम्रै पछि हुन्छ मन्त्री बने भने। बहिरोलाई मन्त्री बन्ने अवसर दिँदैछौ, बहिरोलाई मन्त्री बन्ने अवसर दिँदैछौ, दुनियाँले पाउ छुन्छ मन्त्री बने भने, दुनियाँ तिम्रै पछि हुन्छ मन्त्री बने भने। बहिरोलाई मन्त्री बन्ने अवसर दिँदैछौ, तिम्रो कसरी आवाज सुन्छ मन्त्री बने भने, तिम्रो कसरी आवाज सुन्छ मन्त्री बने भने, दुनियाँले पाउ छुन्छ मन्त्री बने भने। आहा, दुनियाँले पाउ छुन्छ मन्त्री बने भने। मिठो रचनाको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु सन्तोष जोशीज्यू। यहाँलाई मैले सम्भवतः पहिलो पटक देखेकी छु यहाँलाई हार्दिक स्वागत, हार्दिक नमन अर्पण गरेकी छु। निरन्तर हामीलाई निहाल्नुहोला। हरेक दिन साधना साहित्य मञ्चद्वारा कार्यक्रम मधुरस हुने गरेको छ। सन्ध्याकालीन नेपाली समयअनुसारको बसाइमा प्रत्येक फरक फरक प्रस्तोताद्वारा फरक फरक समयमा सन्ध्याकालीन समयमा हामीले मधुरस कार्यक्रम लिएर आउने गरेका छौँ। यहाँलाई हार्दिक हार्दिक स्वागत अर्पण गर्न चाहन्छु र निरन्तर यो साथ, साहित्यिक साथ नछुटोस् यति अनुरोध गर्न चाहन्छु। अगाडि यहाँका कलमी यात्रा निखारिउन् तिखारिउन् शुभकामना व्यक्त गर्दै अगाडि बढ्न अनुमति चाहन्छु। नमस्कार मिस भन्नुहुन्छ शिवकुमार ढकाल रिजु। हामीलाई धेरै आहा यो धर्म हो, धन्यवाद, मलाई पाप नलागोस्। टप फ्यान 1 देखाएको छ, सकारात्मक ग्रुपमा 9 सेयर गरेको छु, पाप नलागोस् मलाई, यो मेरो धर्म हो, धन्यवाद भन्नुभएको छ पवन कार्कीज्यू। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, निकै खुसी पनि व्यक्त गर्न चाहन्छु। यहाँको साथ हाम्रो प्रति, साहित्यको प्रति सलाम योग्य छ। धन्यवाद ज्ञापन गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। यो निरन्तर रहोस्, साधना साहित्य मञ्चको कार्यक्रम मधुरसको साथमा यो साथ निरन्तर बनिरहोस्, यति अनुमति अनुरोध व्यक्त गर्दै अगाडि बढ्न चाहन्छु। प्रकाश राई हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ र गजल सम्प्रेषण गर्नुभएको छ। गजलको साथमा उपस्थित हुनुहुन्छ हामीलाई निहाल्दै यहाँलाई हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु। यहाँको गजल म अगाडि तुरन्त वाचन गर्ने अनुमति चाहन्छु, ढिलो नगरिकन। गजल यसरी सुरु हुन्छ। प्रेमिल कोकल कोमल मन छैन मसँग, प्रेमिल कोमल मन छैन मसँग, तिम्रो जस्तो जीवन छैन मसँग, प्रेमिल कोमल मन छैन मसँग। जस्तो देख्छु त्यस्तै खुलेर भन्छु, जस्तो देख्छु त्यस्तै खुलेर भन्छु, चिप्लो बोली वचन छैन मसँग, प्रेमिल कोमल मन छैन मसँग। आहा, जता जान्छौ जाऊ रिसाएर तिमी, जता जान्छौ जाऊ रिसाएर तिमी, फकाउने त चलन छैन मसँग, प्रेमिल कोमल मन छैन मसँग। आहा, दिएकै हो माया मनमा भए जति, दिएकै हो माया मनमा भए जति, तिम्रो जस्तो खटन छैन मसँग, प्रेमिल कोमल मन छैन मसँग, प्रेमिल कोमल मन छैन मसँग। ज्योति नहोला प्रकाशको साथमा म मक्तामा छु, ज्योति नहोला प्रकाशको साथमा, खुसी नै छु एक्लोपन छैन मसँग, प्रेमिल कोमल मन छैन मसँग, प्रेमिल कोमल मन छैन मसँग, तिम्रो जस्तो जीवन छैन मसँग, तिम्रो जस्तो जीवन छैन मसँग। आहा, यो मिठो रचनाका लागि प्रकाश राईज्यूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हार्दिक स्वागत र नमन पनि अर्पण गरेकी छु, स्वीकार गर्नुहोला, निरन्तर साथ दिनुहोला। यहाँका साहित्यिक कलमहरू हाम्रो कार्यक्रम मधुरसमा निरन्तर पोखियोस्, यति अनुरोध गर्न चाहे, यति कामना प्रार्थना गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। असन्तुष्ट जलनज्यूद्वारा गजल सम्प्रेषित भएको छ, म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। हिजो कार्यक्रमलाई निहाल्नुहुने धेरै स्रष्टाहरू सर्जकहरू आज कता हराउनुभयो, मलाई अचम्म लागेको छ। ठिकै छ, साहित्य प्रेमीहरू त सधैँ साथ हुन्छन्, कहिलेकाहीँ झुल्कने टुरिस्टहरू आए पनि भो नआए पनि भो केही चिन्ता छैन। फेरि पनि नेपाल भ्रमण वर्ष 2020 छ हामीसँग, भ्रमण गर्नुहोला। नेपालका कुना काप्चाहरू भ्रमणलाई आफ्नो साथ दिन नबिर्सनुहोला, यति अनुरोध गर्न चाहे। अगाडि म गजल असन्तुष्ट जलनज्यूद्वारा सम्प्रेषित गजल छ यो, म यो गजललाई वाचन गर्ने अनुमति चाहन्छु। यो गजल हो गङ्गाराम ढकाल सुनवल नवलपरासीबाट रचित गजल, म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। हेत्तेरी, आहा, नेताज्यूहरूलाई अलिकति आक्रोश व्यक्त गरिएका शब्दहरू छन्, म जस्ताको तस्तै वाचन गर्छु, यसलाई मैले सुधार्न बिगार्न मिल्दैन। सर्जकले सम्प्रेषण गर्नुभएको गजललाई मैले स्थान दिनै पर्ने हुन्छ, स्थान नदिएमा उहाँहरूको चित्त दुख्ने हुन्छ। अलिकति जस्ताको तस्तै सुनाउन अनुमति चाहे। प्रचण्डे धरती नै उचालेर देखा सक्छस् भने, प्रचण्डे धरती नै उचालेर देखा सक्छस् भने, नेपाली ढुङ्गा नै पगालेर देखा सक्छस् भने। बेरोजगार रुँदै राजन सामु यस्तै प्रश्न गर्छन्, बेरोजगार रुँदै राजन सामु यस्तै प्रश्न गर्छन्, गरिब छन् आँसु टालेर देखा सक्छस् भने, नेपाली ढुङ्गा नै पगालेर देखा सक्छस् भने। मान्छे ढाल्नमा निकै नै सिपालु जनयुद्धमा, मान्छे ढाल्नमा निकै नै सिपालु जनयुद्धमा, कुर्सीबाटै हिमाल ढालेर देखा सक्छस् भने, प्रचण्डे धरती नै उचालेर देखा सक्छस् भने। पिंजडाको सुगा झैँ कुरा गर्ने बनाइस गाउँमा, पिंजडाको सुगा झैँ कुरा गर्ने बनाइस गाउँमा, यिनै गाउँहरूलाई पालेर देखा सक्छस् भने, प्रचण्डे धरती नै उचालेर देखा सक्छस् भने।
कोही जनयुद्ध सदन युद्ध फेरि मधेस युद्ध, कोही जनयुद्ध सदन युद्ध फेरि मधेस युद्ध, संविधान संशोधन गालेर देखा सक्छस् भने प्रचण्डे धरती नै उचालेर देखा सक्छस् भने। त्यो ओली बाबु कुर्सीमा पागल भएको छ, त्यो ओली बाबु कुर्सीमा पागल भएको छ, जसलाई पहिला सम्हालेर देखा सक्छस् भने प्रचण्डे धरती नै उचालेर देखा सक्छस् भने, नेपाली डुङ्गा नै पगालेर देखा सक्छस् भने। यो सशक्त आक्रोश व्यक्त गरिएको गजलका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आहा आहा कहाँ पुग्यो। गङ्गाराम ढकालज्यूको रचना थियो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीसँगको साहित्यिक हातेमालो यो बलियो दरिलो कसिलो का लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्झना साधना हुनुहुन्छ, नमन मिस भन्नुहुन्छ, यहाँलाई पनि धेरै दिनमा देख्न पाएकी छु, यहाँलाई हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्न चाहन्छु। अगाडि मैले ललित लाल थापाज्यूलाई वाचिङ देखिरहेकी छु, यहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। लगभग म कार्यक्रमको अन्तिम अन्तिम चरणमा छु। यहाँहरूले मलाई यति बेलासम्म साथ दिइरहनु भएको छ, सम्पूर्ण साथ दिनुहुने, आफ्ना रचना सम्प्रेषण गर्नुहुने र लाइक सेयर कमेन्ट गरेर आफ्ना रचनाहरूलाई संसारभरि पुर्याउन मद्दत गर्नुहुने सम्पूर्ण सर्जक स्रष्टा साहित्यप्रेमी आदरणीय व्यक्तित्वहरूमा हार्दिक आभार व्यक्त गरेकी छु। यो साहित्यिक हातेमालो, यो साहित्यिक साथ निरन्तर हामी साथ रहोस्, कार्यक्रम मधुरसको साथमा रहोस्। हामी सिर्जना हाम्रो हरपल नौलो भन्ने मूल नाराका साथ यहाँहरूसँग उपस्थित भएका छौँ। हाम्रो यो उपस्थितिलाई, हाम्रो यो जमर्कोलाई अझ हौसला प्रदान गर्नुहुन यहाँहरूको साथ अपरिहार्य हुन जान्छ। म जाँदै गर्दा सूचना सम्प्रेषण गर्न चाहन्छु। हामी साधना साहित्य मञ्च परिवारले कार्यक्रम साधना सरगम लिएर आएको छ। यो कार्यक्रम हामी निरन्तरता दिन चाहन्छौँ। साधना सरगम यस आउँदै गरेको फाल्गुन 17 गते बिहान शनिबारको दिन बिहान 11 बजेदेखि हामी यसलाई सुरुवात गर्नेछौँ। कार्यक्रम हुने स्थल भनेको समुद्रमन विद्या प्रतिष्ठान, टङ्गाल, गहना पोखरी, काठमाडौँमा सभाकक्षमा, समुद्रमन विद्या प्रतिष्ठानको सभाकक्षमा हुनेछ। यहाँहरूको गरिमामय उपस्थितिका लागि हार्दिक हार्दिक निमन्त्रणा गर्दछौँ। हामी अपिल गर्दछौँ, निवेदन गर्दछौँ, यहाँहरूको गरिमामय उपस्थिति रहोस् र हामीलाई सेवा गर्ने मौका प्रदान गर्नुहोस्। हामी यस कार्यक्रमको मार्फतबाट नेपाल अधिराज्यभरि आफ्ना शैक्षिक अवस्थालाई निरन्तरता दिन नसकेर, आफ्नो शैक्षिक अवस्थालाई रोक्न परेर आफ्नो बाँकी शैक्षिक जीवनलाई अन्त्य गर्न बाध्य हुनुभएका चेलीहरूका शैक्षिक निरन्तरता रहोस् भनेर त्यसको लागि हामी लागि परेका छौँ, समर्पण गरेका छौँ यो कार्यक्रमका लागि। र यो कार्यक्रममा आफ्नो अमूल्य उपस्थिति जनाई आफ्नो अमूल्य योगदान पनि दिनुहुन हार्दिक अनुरोध सम्पूर्णमा टक्राएका छौँ। साधना साहित्य मञ्च परिवार यहाँलाई आभार व्यक्त गर्दछ, यहाँहरूको उपस्थितिको लागि आह्वान गर्दछ, निवेदन गर्दछ। अगाडि म रचनाहरू भएका रचनाहरू बाँकी वाचन गर्ने अनुमति चाहन्छु। यति बेला ललित लाल थापाज्यूद्वारा सम्प्रेषित मुक्तक मेरो साथमा छ, म यसलाई वाचन गर्नेछु। सम्झना साधनाजीले पनि सम्प्रेषण गर्नुभएको छ यो आफ्नो रचना, म यसलाई पनि वाचन गर्नेछु। के छ के छ तिमीमा त्यस्तो हेरु हेरु लाग्छ, के छ के छ तिमीमा त्यस्तो हेरु हेरु लाग्छ, तिमीलाई नै अङ्गालोमा बेरु बेरु लाग्छ, के छ के छ तिमीमा त्यस्तो हेरु हेरु लाग्छ, तिमीलाई नै अङ्गालोमा बेरु बेरु लाग्छ।
खै के के भयो मलाई तिमीलाई देखेपछि, खै के के भयो मलाई तिमीलाई देखेपछि, के छ के छ तिमीमा त्यस्तो हेरौँ हेरौँ लाग्छ, तिमीलाई नै अँगालोमा बेरु बेरु लाग्छ। खै के के भयो मलाई तिमीलाई देखेपछि, तिम्रै नाम मुटुभरि केरु केरु लाग्छ, के छ के छ तिमीमा त्यस्तो हेरु हेरु लाग्छ। यो मिठो रचनाका लागि, प्रेमिल रचनाका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई वाचन गर्ने मौका प्रदान गर्नुभयो सम्झना साधना बहिनी, हार्दिक खुसी व्यक्त गर्न चाहन्छु। निरन्तर साथ रहोस् यहाँको, यस्तै रचनाहरूको साथ यो कसिलो बनोस् यति अनुरोध गर्न चाहे। दिल्ली प्रसाद छतकुल्ले डिपी नमन भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्दछु। कान्तु बराल मेरी भाइ बुहारी हुनुहुन्छ, पोखराको आरब भूमिबाट हामीलाई निहालिरहनु भएको छ र आफ्ना साहित्यिक मिठो न्यानो माया प्रदान गर्नुभएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हार्दिक नमन अनि हार्दिक स्वागत अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। यो के भयो? हो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई निहालिरहनु भएको छ। दिल्ली प्रसाद छतकुल्ली डिपी पनि हार्दिक नमन भन्नुहुन्छ, हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। यो मनोरम कार्यक्रम सेयर गरेर संसारभरि पुर्याइदिनु होला भन्नुहुन्छ मेरा प्रिय भाइ प्रकाश पाण्डे, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साहित्यको सेवामा समर्पित यो कार्यक्रम हजुरको उपस्थितिसँगै भव्य भइरहेको छ भन्नुहुन्छ, हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कमल चौलागाईज्यूले गजल सम्प्रेषण गर्नुभएको छ। यो गजल म वाचन गर्ने अगाडि अनुमति चाहन्छु, तर त्यसभन्दा अगाडि मसँग मेरो साथमा छ ललित लाल थापाज्यूद्वारा सम्प्रेषित मुक्तक। यो मुक्तकलाई वाचन गरेर म अगाडि कार्यक्रम अगाडि बढ्नेछु, स्वीकार गर्नुहोला। मरुभूमिमा काटिएको जिन्दगी धनसँग साटिएको जिन्दगी, मरुभूमिमा काटिएको जिन्दगी धनसँग साटिएको जिन्दगी, कुनै अर्थ लाग्दैन बाँच्नुको पनि। मरुभूमिमा काटिएको जिन्दगी धनसँग साटिएको जिन्दगी, कुनै अर्थ लाग्दैन बाँच्नुको पनि, आफन्तसँग ठाटिएको जिन्दगी, मरुभूमिमा काटिएको जिन्दगी, मरुभूमिमा काटिएको जिन्दगी। यो सशक्त वीर रसमा कोरिएका मुक्तकहरू शब्दमालाहरूप्रति ललित लाल थापाज्यू हार्दिक आभार व्यक्त गर्न चाहन्छु। निरन्तर हाम्रो साथमा यहाँको साहित्यिक हातेमालो बलियो दरिलो कसिलो बनोस् यति अनुरोध गर्न चाहे र यहाँका कलमी यात्रा यस्तै निखारी हुन् तिखारी हुन् शुभकामना व्यक्त गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। मिठो वाचनको लागि आभारी छु दिजु भन्नुहुन्छ सरू बस्नेत। मैले धेरै रचना आज वाचन गर्दा गर्दै मबाट छुटेर गएका छन्, म हार्दिक क्षमा प्रार्थी छु। प्रविधिले मलाई छुटाएको छ। कवि पौडेल कडा भन्नुहुन्छ, कवि पौडेल हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ, यहाँलाई हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। र शिवकुमार ढकाल रिजुज्यूले पनि आफ्नो मुक्तक सम्प्रेषण गर्नुभएको छ, यो मुक्तकलाई म स्थान दिनेछु। टेक कठायतज्यूले पनि आफ्नो मुक्तक सम्प्रेषण गर्नुभएको छ, यी दुवै मुक्तकलाई म स्थान दिनेछु। र कमल चौलागाईज्यूद्वारा सम्प्रेषित गजल मेरो हातमा यति बेला परेको छ, यो गजललाई वाचन गर्ने अनुमति चाहन्छु। गजल हो, एकतर्फी माया जाल बुनी हुँदैन, एकतर्फी माया जाल बुनी हुँदैन, सुन्दर अनुहार मात्र चुनी हुँदैन, एकतर्फी माया जाल बुनी हुँदैन। बाध्यता र परिस्थितिले टाढा भए, बाध्यता र परिस्थितिले टाढा भए, बुझ्नु कि त्यो फल कहिले निर्गुनी हुँदैन, एकतर्फी माया जाल बुनी हुँदैन। उज्यालो नै छाड्छौ मेरो जिन्दगीमा, उज्यालो नै छाड्छौ मेरो जिन्दगीमा, सधैँ अँध्यारो औँसी अनि पूर्णी हुँदैन, एकतर्फी माया जाल बुनी हुँदैन। समयले छलेर बिछोडिएको देखियो, समयले छलेर बिछोडिएको देखियो, कान्छु हाम्रो मिलन यो जुनी हुँदैन, एकतर्फी माया जाल बुनी हुँदैन, एकतर्फी माया जाल बुनी हुँदैन, यो सुन्दर अनुहार मात्र चुनी हुँदैन, एकतर्फी माया जाल बुनी हुँदैन।
यो मिठो रचनाका लागि कमल कैलाश चौलागाई कालीकोट मानमा हाल काठमाडौँबाट भन्नुहुन्छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो सशक्त रचनाका लागि। निरन्तर साथ मिलोस् यो रचना साधना साहित्य मञ्चको कार्यक्रम मधुरसमा यहाँहरूको हातेमालो अझै बलियो कसिलो दरिलो बन्दै जाओस्, यति अनुरोध गर्न चाहन्छु। अगाडि यहाँका कलमी यात्रा पनि निखारिउन् तिखारिउन् शुभकामना व्यक्त गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु, स्वीकार गर्नुहोला। यति बेला मेरो साथमा छ शुभ निहालिरहनु भएको छ। उज्यालो मन नेपालकै अब्बल प्रस्तुता हुनुहुन्छ मिठो स्वरकी धनी सुभाष शर्मालाई हार्दिक हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। सम्पूर्णमा साहित्यिक नमन अर्पण गर्दछु। मिठो सम्झना बिमुसिस भन्नुहुन्छ, यहाँलाई पनि मिठो सम्झना, मिठो माया, मिठो आदर अनि स्वागत नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। साधना साहित्य मञ्चको लाइभ कार्यक्रम मधुरसमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न गर्दछौँ भन्नुहुन्छ असन्तुष्ट जलन हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँको साथ, यहाँको सुझाव सल्लाहले हामी परिष्कृत बनिरहेका छौँ, बन्दै गरेका छौँ, यति अनुरोध गर्न चाहे। अगाडि कवि पौडेलज्यूद्वारा कामी मर्दछ कामकै बाँस परी कामै कामै भनी, कामी मर्दछ कामकै बाँस परी कामै कामै भनी, लोभी मर्दछ लोभकै पछि परी लोभै लोभै भनी, कामी मर्दछ कामकै बाँस परी कामै कामै भनी, लोभी मर्दछ लोभकै पछि परी लोभी लोभी भनी। आहा, यो मिठो हरफका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु कवि पौडेलज्यूलाई। र यो शिवकुमार ढकाल वरिष्ठ साहित्यकार कलानिधि दाहालज्यूको कविता शहीद दिवसका सन्दर्भमा ओ शासक तिमी ठट्टा भनेर शीर्षकमा यो रचना सम्प्रेषण गर्नुभएको छ। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु शिवकुमार ढकाल रिजिजूलाई र कलानिधि दाहाल आदरणीय गुरुलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यी मिठा रचनाहरू हामीलाई वाचन गर्ने मौका मिलेको छ, यसका लागि हार्दिक आभार अनुरोध गर्दछु। अगाडि कविता यसरी सुरु हुन्छ। जङ्गली सिंह जस्ता ती निरङ्कुश महासठ सुन्दै जलन जन्मे र हुने यो मन छटपट। आतताई अहंकारी विरुद्ध गरौँ छिनछिन मरी शहीदले सुम्पे सच्चा हो आजको दिन। फेरि सास यता लामो खाए घाँस मिठो हुने, ताता बारुदे वर्षा यमलोक पुर्याइने। नाना राम्रा भए जस्तै छाना अग्ला भए पनि गोली तुरन्त खाएर सकिए कतिका जुनी। यिनै अन्यायका ताजा जरा उखेल्न छटपट, यिनै अन्यायका ताजा जरा उखेल्न छटपट, ज्यानका आहुतिबाट बनाए तिनले छत, ज्यानका आहुतिबाट बनाए तिनले छत, स्वार्थ आफ्ना सबै बिर्सी, स्वार्थ आफ्ना सबै बिर्सी, गोली खाएर छिनछिन सुम्पे शहीदले सच्चा यो प्रजातन्त्रको दिन, सुम्पे शहीदले सच्चा यो प्रजातन्त्रको दिन। यसमै स्वार्थ यी नेता, यसमै स्वार्थ यी नेता ठट्टा यो किन गर्दछन्, जनोत्थान सबै बिर्सी आफ्नाका पेट भर्दछन्। ओ शासक तिमी ठट्टा, ओ शासक तिमी ठट्ट, राष्ट्रोत्थानसँगै कतै गर्छौ भने तिमी गट्टा जस्तै बन्छौ जताततै, गर्छौ भने तिमी गट्टा जस्तै बन्छौ जताततै। यो सशक्त वीर रसमा लेखिएका शब्दमालाहरू आदरणीय गुरु कलानिधि दाहालज्यूको मैले वाचन गर्ने अनुमति मलाई मौका मिल्यो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले भर्खरै देखेकी छु मेरो प्यारी प्यारी बुनु अन्जु स्मारिका, एक अब्बल गजलकार, सबैले नाम चिनेको मिठो नाम हो यो, सबैका मनमुटुमा बस्ने गरेको नाम हो, सशक्त गजलकार अन्जु स्मारिका। यहाँलाई हार्दिक हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्दछु। स्वीकार गर्नुहोला आफ्ना मिठा गजली यात्राहरूलाई हामीसँग साट्न नबिर्सनुहोला। हामी छिट्टै आउनेछौँ यहाँहरूको साथमा, अन्जु स्मारिकाको साथमा र स्टेज कार्यक्रममा हामी एक नौलो प्रस्तुति दिनेछौँ। यति मैले आजको दिन यहाँसँग प्रतिबद्धता जाहेर गरेँ। यसमा अगाडि सफल बनाउन यहाँको ठूलो भूमिका रहनेछ, यति भन्न चाहे मैले। कोइराला भगवती हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ। आहा कति राम्रो भन्नुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु र आभार व्यक्त गर्दछु। यो हाम्रो बसाइलाई राम्रो मानिदिनु भएकोमा, मिठो मानिदिनु भएकोमा विशेष आभार व्यक्त गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। अर्को गजल मेरो साथमा छ, बोरिङ फुची कान्छी द्वारा सम्प्रेषित यो गजललाई वाचन गर्ने अनुमति चाहन्छु। गङ्गाराम ढकालज्यूद्वारा सम्प्रेषित गजल रहेछ यो। सम्भवतः मैले यो वाचन गरिसकेकी छु। सन्तुष्ट जलनज्यूले पनि यसलाई सम्प्रेषित गरिदिनु भएको थियो। ललित चाहारज्यू, यो पनि मैले वाचन गरिसकेकी छु। शारदा कार्की दिजूको रचना म वाचन गर्नेछु, यो भने मैले वाचन गरेकी छैन। यति बेला म यो रचनासँग अगाडि बढ्ने अनुमति चाहेँ। तुलाराम गोडासैनी हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। र मैले यहाँलाई पहिलो पटक सम्भवतः देखेकी छु आजको कार्यक्रममा, हार्दिक हार्दिक स्वागत अर्पण गरेकी छु र निरन्तर यो साथ, साहित्यिक साथ निरन्तर बनोस्। हामी कार्यक्रम मधुरसमा रहने गरेका छौँ नेपाली समयअनुसार सन्ध्याकालीन बसाइमा र प्रत्येक दिन फरक फरक प्रस्तोताका साथमा सन्ध्याकालीन बसाइको एक घण्टाको हेरफेरमा नेपाली समयअनुसारको हामीले हरेक दिन कार्यक्रम मधुरस लिएर आउने गरेका छौँ। यहाँलाई हार्दिक हार्दिक स्वागत छ र निरन्तर हरेक दिनमा स्वागत गर्न पाऊँ भनेर अनुरोध अर्पण गर्दै अगाडि म रचना वाचन गर्ने अनुमति चाहन्छु आदरणीय दिजु शारदा कार्कीज्यूको। माटामा जलपातको मल बनी झाँगिरहेका तरी, फल्ने औषध हो सहस्र भिरवा पाखा पखेरा भरी, फल्ने अन्न र साग हो जमिनमा साथै अनेकौं थरी, के के फल्दछ लेखमा शिखरमा बुझ्दैछु खोजी गरी, माटो निर्मल हो फलाइरहने बाला झुलेका कति, राम्रा खेत गरा झुलाइरहने दाना फलेका कति, बेली थे धुसुरी गुलाब पनि थे जाई चुलेत्रा खरी, बास्नादार अनेक पुष्प मनकी बुझ्दैछु खोजी गरी, बसन्ती नवपालुवा चैतमा देखिन्छ नौला मुना, हो साझा फल बाटिका रहरिला ढाकेर छेउ कुना, हेर्दै सुन्दर देखिने छरिबरी यो भिर पाखाभरि। आधा अड्किएको छ यो रचना पनि लुकेको छ मेरोबाट। अगाडि माफी चाहन्छु, मैले वाचन गर्दा गर्दै यो रचना मेरोबाट हराएर गएको छ। म यसलाई पनि फेरि भेटेमा वाचन गर्ने नै छु। सागर सिंह हुनुहुन्छ, हाई दिदी नमस्ते, के छ खबर, आरामै हुनुहुन्छ नि भन्नुहुन्छ सागर सिंह। धेरै दिनमा यहाँलाई मैले देखेकी छु, यहाँलाई हार्दिक स्वागत छ अनि हार्दिक नमन अर्पण गर्दछु। आरती आरोही नमन मिस भन्नुहुन्छ, नमन सम्पूर्ण साहित्यिक हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गरेकी छु। जाँदै गर्दा अन्तिम चरणमा भए पनि देखेकी छु र हार्दिक खुसी व्यक्त गरेकी छु। वा वा वा, कति मिठो रचना भन्नुहुन्छ, सुन्दर रचना र वाचन प्रस्तुति भन्नुहुन्छ ऋषि धिताल। सुन्दर ममतामयी प्रकाशमयी सञ्चालिका बिमुन्स मेम भन्नुहुन्छ ऋषि धिताल। आदरणीय सर, हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँको साहित्यिक मिठो स्नेह सदा सदा बनिरहोस् यति अनुरोध गर्न चाहन्छु। रमेश चन्द्र घिमिरे मेरो आदरणीय दाजु हुनुहुन्छ, लमजुङ भर्लेटारबाट बालबालिकाहरूको मुटुको ढुकढुकी हुनुहुन्छ। मिठा बाल रचनाहरू रचना गरेर बालबालिकाहरूको मनलाई जित्न सफल चर्चित नाम हो यो। यहाँलाई हार्दिक स्वागत छ मेरा आदरणीय दाजु, हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। सुरेन्द्र विष्ट साहित्य रचनाकार हुनुहुन्छ, बधाई छ हजुरहरूलाई, दामी छ लाइभ भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला र आफ्ना मिठा प्रतिक्रियाहरू हामीलाई परिष्कृत हुनका लागि प्रतिक्रियाहरू पनि दिन नबिर्सनुहोला, यति अनुरोध गर्न चाहे। यति बेला मेरा धेरै रचनाहरू लुकेर हराएर गएका हुँदा म यी रचनाहरू दुष्यन्त भट्टराई आदरणीय गुरुलाई पनि मैले देखेकी छु। शहीदका सपना अधुरै रहे भन्ने शीर्षकमा रचना सम्प्रेषण गर्नुभएको छ। म यसलाई पक्कै पनि वाचन गर्नेछु। हाइकु सम्प्रेषण गर्नुभएको छ ऋषि धिताल आदरणीय सर आकाश मानन्धर मलाई निहालिरहनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ। हेलो भन्नुहुन्छ, हार्दिक स्वागत, हार्दिक नमन अर्पण गर्दछु। बिके मकाजु आदरणीय दाजु मलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु। सुभाष उपाध्याय कविता सम्प्रेषण गर्नुभएको छ पत्नीको पर्खाइमा, उहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। नमन सबैमा भन्नुहुन्छ, बल्ल आए भन्नुहुन्छ, यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले शारदा कार्की ज्यूको मिठो रचना वाचन गर्दा गर्दै हराएको थियो। म दुखी छु यसमा। अगाडि म यो रचनालाई भेटेको खण्डमा वाचन सम्पूर्ण गर्नेछु। यति बेला म शिवकुमार ढकाल रिजुज्यूद्वारा सम्प्रेषित म कार्यक्रमको अन्तिम चरणमा छु। देहभन्दा प्यारो प्रजातन्त्र ठानी शहीदले, देहभन्दा प्यारो प्रजातन्त्र ठानी शहीदले, लडेर पाए वीरगति हाँसी हाँसी शहीदले, त्यसैको फलस्वरूप न्याय मौलाएको हो, त्यसैको फलस्वरूप न्याय मौलाएको हो। देहभन्दा प्यारो प्रजातन्त्र ठानी शहीदले, लडेर पाए वीरगति हाँसी हाँसी शहीदले, त्यसैको फलस्वरूप न्याय मौलाएको हो। ल्याए प्रजातन्त्र निरङ्कुश काटी शहीदले, देहभन्दा प्यारो प्रजातन्त्र ठानी शहीदले। यो मिठो रचनाका लागि शिवकुमार ढकाल रिजु आदरणीय व्यक्तित्व हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पालुङ मकवानपुरबाट थाहा नगरपालिका 2बाट सम्प्रेषित गर्नुभएको थियो। विशेष आभार व्यक्त गर्दै अगाडि साहित्यिक हातेमालो यस्तै दरिलो पहिलेदेखि छ, निरन्तर बनिरहोस् यति अनुरोध गर्दै अगाडि बढ्ने अनुमति चाहे। प्रकाश अभागी हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। वाउ नाइस भन्नुहुन्छ, हार्दिक हार्दिक आभार व्यक्त गरेँ। मुक्तक मेरो अगाडि छ यहाँ बद्री पाण्डेज्यूद्वारा सम्प्रेषित, यहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु। र अगाडि मुक्तकको साथमा हामीसँग उपस्थित हुनुभएको छ यो साहित्यिक हातेमालो स्नेहपूर्ण रूपमा उपस्थित हुनुभएको छ, निकै खुसी व्यक्त गर्न चाहन्छु र यसरी मुक्तक अगाडि वाचन गर्ने अनुमति चाहन्छु। यतिसम्म कठोर रहेछ तिम्रो मन बुझ्नै सकिन, यतिसम्म कठोर रहेछ तिम्रो मन बुझ्नै सकिन, बिर्सिँदै गयौ तिमीले त झन्झन बुझ्नै सकिन, यतिसम्म कठोर रहेछ तिम्रो मन बुझ्नै सकिन। हिजो जिउ जोबन तिम्रै हो भन्ने मान्छे तिमी, हिजो जिउ जोबन तिम्रै हो भन्ने मान्छे तिमी, यतिसम्म कठोर रहेछ तिम्रो मन बुझ्नै सकिन, बिर्सिँदै गयौ तिमीले झन् त झन् झन् बुझ्नै सकिन, हिजो जिउ जोबन तिम्रै हो भन्ने मान्छे तिमी, तर आज खेर गए दिएका वचन बुझ्नै सकिन, यतिसम्म कठोर रहेछ तिम्रो मन बुझ्नै सकिन। आहा, मिठो यो प्रेमिल रचनाको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई वाचन गर्ने मौका प्रदान गर्नुभयो, विशेष आभार व्यक्त गर्दै यहाँका कलमी यात्रा निरन्तर रहोस्, निखारिउन् तिखारिउन् शुभकामना व्यक्त गर्दै कार्यक्रम मधुरसको साथमा यहाँका साहित्यिक हातेमालो दरिलो बन्दै जाओस् प्रार्थना कामना गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। हजुरहरू सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा मेरो हार्दिक हार्दिक नमन एवं ससम्मान साहित्यिक अभिवादन स्वीकार गर्नुहोला भन्नुहुन्छ प्यारा भाइ प्रकाश पाण्डे। अत्यन्त कुशल कार्यक्रम सञ्चालिका बिमुस दिदीलाई नमन तथा प्रेमपूर्ण अभिवादन भन्नुहुन्छ। यहाँलाई पनि प्रेमपूर्ण अभिवादन। यहाँको उपस्थिति मेरा लागि अझ उज्यालो थपिएको छ, यति खुसी व्यक्त गर्न चाहे। मदन नेपाल हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। कस्तो सुमधुर कार्यक्रम भन्नुहुन्छ प्यारा भाइ प्रकाश पाण्डे। म अगाडि शिवकुमार ढकाल रिजुज्यूको यो रचना मैले वाचन गरिसकेकी छु। अगाडि म वा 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 विमला सिस्टरको गजल भन्नुहुन्छ। यो अगाडि पछाडि कमेन्टहरू तलमाथि किन यसरी दगुरेका छन् मैले पनि बुझेकी छैन। अगाडिका अघि नै मैले देखिसकेका कमेन्ट फेरि मेरो नजिक आइपुगेका छन् भने मैले अगाडि राखेका मेरा भर्खर सम्प्रेषण गरिएका कमेन्टहरू माथि लुकेका छन्। कमल चौलागाईज्यूको जाल बुर्नी हुँदैन, मैले यसलाई वाचन गरिसकेकी छु, यो मैले वाचन गरिसकेकी छु। पत्नीको पर्खाइमा यो रचनालाई वाचन गर्ने अनुमति चाहन्छु म यति बेला। आहा, पत्नीको पर्खाइमा यो हे भगवान, शार्दुल विकृति छन्दमा रहेछ यो कविता पत्नीको पर्खाइमा। त्यो ठूलो दरबार लाग्छ झुपडी, राजा हुँदैनौ भने तिम्रो मङ्गल सूत्र मात्र छल हो, सम्झिरुँदैनौ भने गर्छौ भन्नु नि छैन फोन महिनौ, थाहा दिनु सूचना झ्याप्पै फोन हराउँदा बखतमै रोएर खोजु कता, एक्लै पेटमा दोजिया र अबला पाले कसोरी भनो, आफ्नो आफू नग्न भएर जान शिशुको टाले कसोरी भनो, मिथ्या हैन छ सिन्दुर हुन्छ गहना, बन्दैछ पासो लता, छ्याप्पै काट्नु छ अन्धकार छुराले रोएर खोज्नु कता, निभ्यो अग्नि कसै गरेर वनको, बाँच्यो भँगेरी चरी, यी ज्वाला सजिलै बुझेन मनको, घाउ दुखे चरचरी, जान्थे हात समाउँदै अनलमा, लाग्थ्यो मलाई जता, बिक्यो हेर पवित्रता जुलुसमा, रोएर खोजु कता, यो वैशालु बनोट हेर्छ भमरा, लौगिद्या हातरी, बन्दैछन् मफुडी दिदी र बहिनी, बोलेर नाना थरी, सोध्छन् प्रश्न चलाई तिर दिलमा, गाउँभरि दुर्मुखा छन् खाली भननाथ उत्तर बरु, रोएर खोजु कता, पानी लिन्छु भने म कति कुटिए, धारो छुने भुल भो, तिर्खा पाप र पुण्य मान्छ दुनियाँ, मेट्ने उही मूल हो, वर्षे बादल गर्जिँदै म पिउला, झारेर पानी घटा, आफ्नै आँसु समेट्न एक पतिला, रोएर खोजु कता, निर्मोही म बनेर बस्छु विधवा, आएन फर्की भने लाखौँ ती शुभकामना म दिउँला, दुर्भाग्य अर्की बने, नौलो मार्ग रहेर लोभी नपुगी, यात्री भयो लापता, छोरा भन्छ कहाँ गए प्रिय बुवा, रोएर खोजु कता, छोरा भन्छ कहाँ गए प्रिय बुवा, रोएर खोजु कता। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो मिठो रचनाका लागि। पत्नीको पर्खाइमा शीर्षकमा रचना थियो सुभाष उपाध्यायज्यूद्वारा सादुल विकृत छन्दमा। यहाँले गण पनि लेख्नु भएको छ मस जस ततगु, तर बिचमा अलिकति छन्द मैले वाचन गर्दा मलाई अप्ठ्यारो लागेको छ, यहाँले पुनः हेर्नुहोला। तर यसको भाव भने निकै मिठो छ, यो भावले ओतप्रोत भएको छ, सबै मुटुहरू छुएका छन्। म यति अनुरोध गर्न चाहे, यहाँको कलमी यात्रा निकै तिखारिउन् निखारिउन्, यति शुभकामना अर्पण गर्दै हाम्रो साथमा कार्यक्रम मधुरसको साथमा दरिलो कसिलो बनोस् साहित्यिक यात्रा, यति अनुरोध गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। हामी निरन्तर हरेक दिन आउने गरेका छौँ कार्यक्रम मधुरस लिएर नेपाली समयअनुसार सन्ध्याकालीन बसाइमा फरक प्रस्तुताका साथमा हरेक दिन यहाँले हरेक दिन आफ्नो साथ निभाउन नबिर्सनुहोला, यति अनुरोध गर्न चाहे अगाडि बढ्ने अनुमति चाहन्छु। हे महादेव बाटोभरि रगत बाटो, ऋषि धिताल लेख्नुहुन्छ। नमन सबैमा छ है मनी बल्ल आए भन्नुहुन्छ सुभाष उपाध्याय। कविता पत्नीको पर्खाइमा मैले वाचन गरिसकेकी छु। विके मकाजु आदरणीय दाजुलाई देखिरहेकी छु, यहाँलाई हार्दिक स्वागत गरेकी छु। आकाश मानन्धर हुनुहुन्छ, हेलो भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गरेकी छु। हाइकु छ, हे महादेव बाटोभरि रगत जिउँदो मान्छे। हाइकु पठाउनु भएको छ ऋषि धिताल आदरणीय सर। हे महादेव बाटोभरि रगत जिउँदो मान्छे, हे महादेव बाटोभरि रगत जिउँदो मान्छे, यो हाइकु हो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु हाइकुका लागि।
क्रान्तिकारी दिपेन्द्र हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ। हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्दछु। यहाँ आफ्नो रचनाको साथमा उपस्थित हुनुभएको छ, हामीलाई आफ्नो साहित्यिक स्नेह प्रदान गर्नुभएको छ। विशेष आभार व्यक्त गर्दै अगाडि यहाँको गजल वाचन गर्ने अनुमति चाहन्छु। दोधारमा छु म मुस्कान नक्कली हो कि सकली यहाँ, दोधारमा छु म मुस्कान नक्कली हो कि सकली यहाँ, आफैमा शङ्काले मनभित्र सचिएको छ खलबली यहाँ। दोधारमा छु म मुस्कान नक्कली हो कि सकली यहाँ। म भविष्य बिर्सन्छु वर्तमान बिर्सन्छु मात्र सम्झन्छु अतीत। म भविष्य बिर्सन्छु वर्तमान बिर्सन्छु मात्र सम्झिन्छु अतीत। बगाउँछु आँसु यी आँखाभरि बसेर घरको बारदली यहाँ। दोधारमा छु म मुस्कान नक्कली हो कि सकली यहाँ। सुनसान एकान्त निराशमय वातावरणमा टोलाउँदै गर्दा, सुनसान एकान्त निराशमय वातावरणमा टोलाउँदै गर्दा कोही भएको आभास दिलाउँछ अरे आएर गोथली यहाँ। दोधारमा छु म मुस्कान नक्कली हो कि सकली यहाँ। जब भोलिलाई ध्यान केन्द्रित गर्छु कर्ममा भर पर्छु हजुर, जब भोलिलाई ध्यान केन्द्रित गर्छु कर्ममा भर पर्छु हजुर, त्यही बेला आउँछ तोते बालापनको याद झलझली यहाँ। दोधारमा छु म मुस्कान नक्कली हो कि सकली यहाँ। दोधारमा छु म मुस्कान नक्कली हो कि सकली यहाँ, आफैमा शङ्काले मनभित्र मचिएको छ खलबली यहाँ। दोधारमा छु म मुस्कान नक्कली हो कि सकली यहाँ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो गजलका लागि। हामीलाई सम्प्रेषण गरेर वाचनको मौका प्रदान गर्नुभयो। निरन्तर रहोस् यहाँको साहित्यिक हातेमालो। कार्यक्रम मधुरसको साथमा साधना साहित्य मञ्च परिवारले हरेक दिन प्रस्तुत गर्ने कार्यक्रम मधुरस सिर्जना हाम्रो हरपल नौलो नाराका साथमा यहाँलाई हार्दिक स्वागत, हार्दिक नमन अर्पण गरेकी छु। निरन्तर रहोस् यति अनुरोध गर्न चाहेकी छु। यहाँका कलमी यात्रा अझै निखारिउन् तिखारिउन् शुभकामना व्यक्त गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। दुष्यन्त भट्टराई आदरणीय गुरु हुनुहुन्छ। छन्द कविमा छन्दमा आफ्ना कलमहरू चलाउनुहुन्छ। द्रुत विलम्बित छन्दमा यहाँले सम्प्रेषित गर्नुभएको छ मिठो कविता। म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। शहीदका सपना अधुरै रहे शीर्षकमा द्रुत विलम्बित माह नभौ भरौ, द्रुत विलम्बित माह नभौ भरौ, यो द्रुत विलम्बित छन्दमा सम्प्रेषित गर्नुभएको रचनाका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दुष्यन्त भट्टराई आदरणीय व्यक्तित्वलाई हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। कार्यक्रम साहित्य मञ्चद्वारा आयोजित मधुरस कार्यक्रममा सिर्जना हाम्रो हरपल नौलो कार्यक्रममा र निरन्तर रहोस् यहाँको साहित्यिक हातेमालो हाम्रो साथमा, पौडेल बिमुजको साथमा र कार्यक्रम मधुरसको साथमा यति अनुरोध गर्न चाहे। हामी हरेक दिन बेलुका नेपाली समयअनुसार फरक फरक प्रस्तुताका साथमा आउने गरेका छौँ। निरन्तर हरेक दिनका बसाइमा यहाँको उपस्थिति रहोस् यति अनुरोध गर्न चाहेकी छु। अगाडि कविता यसरी सुरु हुन्छ, म वाचन गर्ने अनुमति चाहन्छु। मुलुक बाँच्न सकोस् म मरे पनि, मुलुक बाँच्न सकोस् म मरे पनि, स्वजन हाँस्न सकुन् म मरे पनि, असल भाव लिँदै तन अर्पिए, शहीदका सपना अधुरै रहे, शहीदका सपना अधुरै रहे। जति सके सबले घर खोस्रिए, सहर गाउँ सबै अझ फोस्रिए। मुलुक रुग्ण भयो बिचरा हरे, शहीदका सपना अधुरै रहे, शहीदका सपना अधुरै रहे, शहीदका सपना अधुरै रहे। असल कर्म गराउन त भन्दछन्, सफल मार्ग खनाउन त भन्दछन्, सफल मार्ग खनाउन त खन्दछन्। जति खने सब खाडल मूर्खले, शहीदका सपना अधुरै रहे, शहीदका सपना अधुरै रहे, शहीदका सपना अधुरै रहे। शहीदका सपना सब देशकै, शहीद मर्नु हुँदैन हुँदैन है।
अब त यो झगडा नगरे भयो, समय चिन्न सकौँ नलडे भयो। शहीदका सपना अधुरै रहे, शहीदका सपना अधुरै रहे। शहीद मर्दछ बाँच्दछ देश नै, शहीद दुख्दछ हाँस्दछ देश नै। शहीद बाँच्दछ केवल नामले, शहीदका सपना अधुरै रहे, शहीदका सपना अधुरै रहे, शहीदका सपना अधुरै रहे, शहीदका सपना अधुरै रहे। मिठो यो शहीद दिवसको सन्दर्भमा शहीदको सम्झनामा सम्प्रेषित रचना मेरो लागि विशेष मर्यादित थियो, सम्मानित थियो। शहीदहरूप्रति हामी सम्मान गर्न चाहन्छौँ। शहीदका कृपाले हामी नेपाली आजसम्म स्वतन्त्र छौँ। अगाडि अनन्तसम्म, अनन्त पृथ्वी रहेसम्म स्वतन्त्र रहन पाऊँ, स्वतन्त्र नेपाली भएर बाँच्न पाऊँ, यति कामना प्रार्थना गर्न चाहन्छु। अगाडि यहाँका कलमी यात्रा सधैँ अब्बल छन्, निखारिएका छन्, तिखारिएका छन्, पुरस्कृत हुनुहुन्छ यहाँ। यहाँको गरिमामय यात्रा अझ धेरै अगाडि पुगेको छ। हाम्रा साथमा यहाँको रचना सम्प्रेषण गरेर हामीलाई वाचन गर्ने मौका प्रदान गर्नुभयो, विशेष आभार व्यक्त गर्न चाहन्छु। हामीले आफैलाई धन्य महसुस गरेका छौँ। यहाँको साहित्यिक हातेमालो कार्यक्रम साधना साहित्यद्वारा आयोजित कार्यक्रम मधुरसमा निरन्तर यति अनुरोध गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। आकाश मानन्धर गजल सम्प्रेषण गर्नुभएको छ, म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। आज अझै धेरै रचनाहरू मेरो साथमा बाँकी छन्। मेरो निर्धारित समय सकिएर पनि आधा घन्टा चाहिँ म अगाडि बढिसकेकी छु, तैपनि म यहाँ सम्प्रेषित भएका वाचन गर्नेछु। मेरो आजको निर्धारित समय भने सकिएको छ, यति अनुरोध गर्न चाहे। नबोल म तिम्रो दुई शब्दमा अघाइदिएँ, नबोल म तिम्रो दुई शब्दमा अघाइदिएँ, जहाँ डाक्यो छोडी रुनु थियो त्यहाँ रमाइदिएँ। नबोल म तिम्रो दुई शब्दमा अघाइदिएँ। त्यहाँ किन लेखियो सच्चा प्रेम फर्किन्छ भनी, त्यहाँ किन लेखियो सच्चा प्रेम फर्किन्छ भनी, त्यो किताब मैले त मेटाइदिएँ, जलाइदिएँ। नबोल तिमी, नबोल म तिम्रो दुई शब्दमा अघाइदिएँ। प्रेम एक स्वभाव हो, वस्तुकरण होइन। प्रेम एक स्वभाव हो, वस्तुकरण होइन, तेल थपेर पनि दियालोलाई निभाइदिएँ। नबोल म तिम्रो दुई शब्दमा अघाइदिएँ। आज मुमताजलाई गुलाब दिने मन छ, आज मुमताजलाई गुलाब दिने मन छ, एकैछिन गहन सोचे अनि धन्य थन्क्याइदिएँ। नबोल म तिम्रो दुई शब्दमा अघाइदिएँ। निर्माण नहोला तिम्रो निम्ति दोस्रो ताजमहल, निर्माण नहोला तिम्रो निम्ति दोस्रो ताजमहल, म उदाउँदो दीप विडम्बना अस्ताइदिएँ, म उदाउँदो दीप विडम्बना अस्ताइदिएँ। नबोल म तिम्रो दुई शब्दमा अघाइदिएँ। म ठोकिएको भए गलत हुन्थ्यो छु, ठोकिएको भए गलत हुन्थ्यो फुलको थुङ्गा, ठोकिन टाढाबाट हेरे र मुस्काइदिएँ। नबोल म तिम्रो दुई शब्दमा अघाइदिएँ, नबोल म तिम्रो दुई शब्दमा अघाइदिएँ। जहाँ डाको छोडी रुनु थियो त्यहीँ रमाइदिएँ, जहाँ डाको छोडी रुनु थियो त्यहीँ रमाइदिएँ। आहा, मिठो चाहन्छु। आकाश मानन्धरज्यू निरन्तर रहोस् साहित्यिक हातेमालो कार्यक्रम मधुरसको साथमा। यहाँका कलमी यात्रा अझै अगाडि तिखारिउन् निखारिउन् शुभकामना अर्पण गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। हार्दिक आभार व्यक्त गर्दै यहाँको रचनाको लागि मेरो अगाडि अब कविता छ ऋषि धिताल आदरणीय व्यक्तित्वद्वारा सम्प्रेषित। ओहो, अझै धेरै रचनाहरू मेरो साथमा बाँकी छ। म यसलाई पालै पालो वाचन गर्नेछु। धैर्यताका साथ मलाई साथ दिन नछोड्नुहोला। भरतपुर चितवन हाल जापानबाट भन्नुहुन्छ, तिमीलाई अझै सानै देख्छु भन्नुहुन्छ। कविता शीर्षक छ तिमीलाई अझै सानै देख्छु। शीर्षकमा तिमीले म ठुलो भएँ भनेर मेरो अगाडि जति नै घोक्रो फुलाए पनि, तिमीले म ठुलो भएँ भनेर जति नै मेरा अगाडि घोक्रो फुलाए पनि, मलाई झन् तिमी हिजोभन्दा सानो लाग्छ। त्यसैले मेरो भाइ म तिमीलाई अझै सानै देख्छु।
म रुँदा तिमी रुँदा तिमी हुँदा, म रुँदा तिमी हुँदा दिन उही छ, तिमी हाँस्दा म बाँच्दा दिन उही छ, तर तिमी रुँदा म नहुँदा रात उही हुनेछ। त्यसैले मेरो भाइ म तिमीलाई अझै सानै देख्छु। म भोकै हुँदा तिम्रो घरमा भोज हुँदा, म भोकै हुँदा तिम्रो घरमा भोज हुँदा, तिम्रो घरको भोज सिद्धिँदा म अस्पतालमा हुनेछु, तर तिमी एक्लै रुनेछौ। त्यसैले मेरो भाइ म तिमीलाई अझै सानै देख्छु। तिमीलाई गुमाउँदा, मैले तिमीलाई गुमाउँदा, ढुङ्गा रसाउँदा, फुल ओइलाउँदा, त्यसैले काले जस्तै तिमी पनि रमाएको देखे, काले जस्तै तिमी पनि रमाएको देखे मैले, त्यसैले मेरो भाइ म तिमीलाई अझै सानै देख्छु। ढुङ्गा रसाउँदा फुल ओइलाउँदा काले जस्तै तिमी पनि रमाएको देखे मैले, त्यसैले मेरो भाइ म तिमीलाई अझै सानै देख्छु। आकाशको तारासँग मैले तिमीलाई राख्न खोज्दा, आकाशको तारासँग मैले तिमीलाई राख्न खोज्दा, तर तिमी बगरको ढुङ्गासँग रमायौ, म छक्क परेँ, तर तिमी मक्ख पर्यौ, म छक्क परेँ, तर तिमी मक्ख पर्यौ। त्यसैले मेरो भाइ म तिमीलाई अझै सानै देख्छु, मेरो भाइ म तिमीलाई अझै सानै देख्छु। तिमीले धन रोज्यौ तर मैले माया खोजिरहेँ, तिमीले धन रोज्यौ तर मैले माया खोजिरहेँ, मैले माया पाएँ तर तिमीले माया गुमायौ, मैले माया पाएँ तर तिमीले माया गुमायौ, तर पनि खुसी मनायौ मेरो भाइ, तर पनि खुसी मनायौ मेरो भाइ। त्यसैले मेरो भाइ म तिमीलाई अझै सानै देख्छु, मेरो भाइ म तिमीलाई अझै सानै। आमालाई धनसँग तुलना गर्छौ, तिमीले बा आमालाई धनसँग तुलना गर्छौ, तर मैले बा आमालाई मनसँग स्पर्श गर्छु। तिमीले आफूलाई सबै देख्छौ तर म सबैमा आफू देख्छु। तिमीले आफूलाई सबै देख्छौ तर म सबैमा आफू देख्छु। त्यसैले मेरो भाइ, त्यसैले मेरो भाइ म तिमीलाई अझै सानो देख्छु, मेरो भाइ म तिमीलाई अझै सानो देख्छु। तिमीले सानोमा खेल्ने खेलौना बाबाले लुकाइदिँदा तिमी रुँदा मलाई माया लाग्थ्यो अनि मैले खेलौना तिमीलाई दिन्थे मेरो भाइ। तिमी रुँदा मलाई माया लाग्थ्यो अनि मैले खेलौना तिमीलाई दिन्थे मेरो भाइ। त्यसैले मेरो भाइ म तिमीलाई अझै सानै देख्छु, मेरो भाइ म तिमीलाई अझै सानो देख्छु। यो मिठो पारिवारिक स्नेह भरिएको शब्दमालाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई वाचन गर्ने मौका प्रदान गर्नुभयो। यो गद्य कविता थियो, यसका लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। ऋषि धिताल आदरणीय सर, यो मन स्पर्श गर्ने मातृवन्दना गरिएका शब्दमालाप्रति सधैँ निरन्तर रहोस् साहित्यिक हातेमालो बिमुन्सको साथमा, कार्यक्रम मधुरसको साथमा यहाँका कलमी यात्रा अझै अगाडि निखारिउन् निखारिउन् शुभकामना व्यक्त गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। मसँग आकाश मानन्धरज्यूको यो रचना मैले वाचन गरिसकेकी छु। दोस्रो पटक सम्प्रेषण भएको रहेछ। कुनै रचनाहरू पटक पटक सम्प्रेषण गरिएका देखिएका छन्, कुनै रचना मैले वाचन गर्दा गर्दै मबाट छुटेर गएका छन्। म क्षमा प्रार्थी छु। प्रविधिले मलाई आज यो मौकाबाट वञ्चित गरेको हो। मैले नचाहँदा नचाहँदै यहाँहरू बुझ्नुहुन्छ, यहाँहरू अब्बल दिग्गज हुनुहुन्छ। म यति अनुरोध गर्न चाहेँ। अब मेरो समीपमा छ मेरा प्यारा भाइ प्रकाश पाण्डे ज्यूद्वारा उपेन्द्र वज्रा छन्दमा रचित रचना, म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। विचारधारी सुन अर्थ बोक्छ, विचार भारी कतिको छ जोख्छ, विचार मूल्याङ्कन काम गर्छ, विचार चर्को किन सुझर्छ। विचार गर्दै गर शीर्षकमा यो उपेन्द्र वज्रा छन्दमा रचना थियो मेरा प्रिय भाइ प्रकाश पाण्डेज्यूद्वारा सम्प्रेषित। अगाडि निरन्तरता दिन चाहन्छु। विचारले मर्मत गर्न सक्छ, विचार भाँच्ने तल झर्छ खस्छ, विचारले मर्म बुझेर बोल्छ, विचारले दर्द लुकेर खोल्छ, विचारबाटै मन हेर्न पर्छ, विचार चारैतिर गर्नुपर्छ, विचार गर्दै गर गर्नु के छ, विचार गर्दा सजिलो हुनेछ, विचार गर्दा सजिलो हुनेछ। विचारधारा जबसम्म बग्छ, विचारधारा पनि कोही धस्छ। विचार गोली हुन जान्न पर्छ, विचार जिउँदो अनि काल मर्छ, विचार जिउँदो अनि काल मर्छ। विचार आयो कवि लेख्न बग्छ, विचार आयो कवि लेख्न बस्छ, विचार डोरी भवटन्न कस्छ। विचार साथी गर शत्रु के छ, विचार मिल्दा सजिलो हुनेछ, विचार मिल्दा सजिलो हुनेछ। विचार विद्या गतिलो रहेछ, विचार गर्दा सजिलो रहेछ। विचार ताजा शिर राख्न पर्छ, विचार बासी जति त्याग्नु पर्छ। विचार ताजा शिर राख्न पर्छ, विचार बासी जति त्याग्नु पर्छ। विचारधारी सुनर्थ बोक्छ, विचार भारी कतिको छ जोख्छ, विचार भारी कतिको छ जोख्छ। आहा, यो साह्रै मिठो मन मनोहर कविताका लागि प्रिय भाइ प्रकाश पाण्डेज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। निरन्तर छ यहाँको साहित्यिक हातेमालो बलियो छ पौडेल बिमुन्सको साथमा, सबैलाई थाहा छ। यहाँको विशेष अनुकम्पा छ, भातृत्व वन्दना छ पौडेल बिमुन्सको साथमा र कार्यक्रम मधुरसको साथमा पनि निकै बलियो सप्रेम मित्रता छ। यो मित्रता अटुट रहोस्, अमूल्य बन्दै जाओस्, यति अनुरोध गर्न चाहे। यहाँका कलमी यात्राहरू निरन्तर तिखार्युन् निखार्युन्, अगाडि शिखर चुम्नुपर्छ, यति शुभकामना आशीर्वाद अर्पण गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। क्यामेरा रिभर्स भयो भन्नुहुन्छ, पक्कै पनि अघि एकछिन रिभर्स भएको थियो, मैले फेरि सिधा गरेकी छु। नमन सम्पूर्ण साहित्यिक मानहरू भन्नुहुन्छ। आरती आरोही सागर सिंह हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ, यहाँलाई हार्दिक स्वागत हार्दिक नमन अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। नमस्कार बहिनी। रमेश चन्द्र घिमिरे आदरणीय मेरा दाजु हुनुहुन्छ। सुरेन्द्र विष्ट साहित्य रचनाकारलाई पनि मैले आदरणीय दाजु हरिप्रसाद रिमाल ज्यूबाट पनि द्रुत विलम्बित छन्दमा सपना शीर्षकको रचना मैले प्राप्त यहाँ देखेकी छु। हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय दाजु, द्रुत विलम्बित छन्दमा रचना सम्प्रेषित गरिदिनु भएकोमा सपना शीर्षकको, र निकै खुसी महसुस गरेकी छु। आदरणीय दाजुको, आदरणीय गुरुजनहरूको आशीर्वाद मिलेको छ साहित्यिक कार्यक्रममा र यो निरन्तर रहोस्। हामीले आफूले आफूलाई परिमार्जित गर्नका लागि, परिष्कृत गर्नका लागि, केही सिक्न सिकाउनका लागि, केही जान्न बुझ्नका लागि यहाँहरूको दरिलो साथ सधैँ चाहिन्छ। यो साथ मिलेको छ, आभार व्यक्त गर्दछु र अगाडि रचना वाचन गर्ने अनुमति चाहन्छु। द्रुत विलम्बित महानभौ भरौ, कमल झैँ सबका सपना फुलुन्, सकल मानव दीप्त बनी डुलुन्, मन प्रफुल्ल बनोस् सबको भने, शहीदका सपना अधुरै रहे, शहीदका सपना अधुरै रहे। यो पनि शहीदका सपना अधुरै रहे शीर्षकमा रहेको छ। मैले यसभन्दा अगाडि दुष्यन्त भट्टराई आदरणीय गुरुको रचना वाचन गरेकी थिएँ शहीदका सपना अधुरै रहे भन्ने शीर्षकमा। यहाँ पनि छ, यो निरन्तरता दिन अनुमति चाहन्छु म। समरमा निज जीवन अर्पँदै, समरमा निज जीवन अर्पँदै, असल कर्म गरे यिनले सबै।
पछि हुनेछ धरा रसिलो भने, शहीदका सपना अधुरै रहे। समरबाट हिँडे तर उग्र झन्, प्रगतिवाद भनी सब व्यस्त छन्। अगतिला मन लिप्त बनी उठे, शहीदका सपना अधुरै रहे। शहीदका सपना अधुरै रहे, शहीदका सपना अधुरै रहे। सकल देश रे उनकै सबै, जमिन ताल सबै निज बाबुकै। श्रमिकका पसिना शिरमै रहे, शहीदका सपना अधुरै रहे। शहीदका सपना अधुरै रहे। अब भर्यो बिचरा जनतन्त्रमा, कलह गर्नु कहाँ गणतन्त्रमा। अब त स्वच्छ कला सकिए गए, शहीदका सपना अधुरै रहे। शहीदका सपना अधुरै रहे। विभव मात्र कता छ भनी सब, विलय झै रसिला चखिला अब। तुहिन मात्र यहाँ जन के भए, शहीदका सपना अधुरै रहे। शहीदका सपना अधुरै रहे। शहीदका सपना अधुरै रहे। यो मिठो शीर्षक शहीदका सपना अधुरै रहे सपना शीर्षकमा द्रुत विलम्बित छन्दमा यो मिठो रचना सम्प्रेषित गर्नुभएको थियो। शहीदका स्मृतिमा, शहीदका योगदानको स्मृतिमा हामी शहीदलाई निरन्तर सम्मान र आदर गर्ने गरेका छौँ, सम्झना गर्ने गरेका छौँ। मिठो यो रचनाले पुनः जागृत बनाएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय दाजु हरिप्रसाद रिमाल। निरन्तर रहोस् यो साहित्यिक हातेमालो, साहित्यिक आशीर्वाद पौडेल बिमुन्सको साथमा र कार्यक्रम साहित्य साधना मञ्चद्वारा आयोजित कार्यक्रम मधुरसको साथमा रमेश चन्द्र घिमिरे ज्यूद्वारा सम्प्रेषित कविता छ, बाल कविता यो। म यसलाई वाचन गर्नेछु। अगाडि कविता वाचन गर्ने अनुमति दिनुहोला। गजल सम्प्रेषित गर्नुभएको छ अर्को विमला चन्द, म यसलाई वाचन गर्नेछु। पहिला विमला चन्द सानुज्यूको मैले अघि वाचन गर्दा गर्दै छुटेको थियो, यसलाई म पुनः वाचन गर्न अनुमति चाहन्छु। तिमी बादल बन प्यारा पानी बनी दिउँला, तिमी बादल बन प्यारा पानी बनी दिउँला, तिम्रै कोमल नयनको नानी बनी दिउँला। फुलमाथि भमराले रजाई गर्दो रहेछ सदा, फुलमाथि भमराले रजाई गर्दो रहेछ सदा, जवानीमा सँगसँगै घुम्न जानी बनी दिउँला, तिमी बादल बन प्यारा पानी बनी दिउँला। प्रियसीको साथ बिना अन्धकार गोरेटोमा, प्रियसीको साथ बिना अन्धकार गोरेटोमा, साथ हात दिने मिठो जिन्दगानी बनी दिउँला, तिमी बादल बन प्रिया पानी बनी दिउँला। चौतारीको पिपलसँग बरसँगै भएसरी, चौतारीको पिपलसँग बरसरी भएसरी, बरसँगै भएसरी, आजैदेखि महालकी रानी बनी दिउँला, तिमी बादल बन प्यारा पानी बनी दिउँला। दुई मुटुको सगर समागममा सानो एउटा उपहार, दुई मुटुको समागममा सानो एउटा उपहार, बोट रोप्नु गुलाबको फुलदानी बनिदिउँला, तिमी बादल बन प्यारा पानी बनिदिउँला, तिम्रै कोमल नयनको पानी नानी बनिदिउँला, तिम्रै कोमल नयनको नानी बनिदिउँला। यो मिठो रचनाका लागि प्यारी बुनु विमला चन्दप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साहित्यिक हातेमालो अझै कसिलो दरिलो बनोस्। कार्यक्रम मधुरसको साथमा र पौडेल बिमुन्सको साथमा निरन्तर छ, यो रहिरहेको छ, निरन्तर रहोस् यति अनुरोध गर्न चाहे। यहाँका कलमी यात्रा अझै निखार्युन् तिखार्युन् शुभकामना अर्पण गर्दै यहाँ यसै पनि नारी सशक्तिकरणका आवाजहरूमा शब्दमाला बुन्नुहुन्छ। हामीलाई निकै खुसी लाग्छ, निकै गर्व लाग्छ। यहाँका रचनाहरू पढ्न सुन्न पाउँदा निकै खुसी लाग्छ। अगाडि यहाँका अझै सशक्त रचनाहरू बन्दै जाओस्, शुभकामना अर्पण गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। अगाडि मैले रमेश चन्द्र घिमिरेज्यूको रचनालाई छोडेकी छु, यो रचना वाचन गर्ने अनुमति चाहन्छु। यति बेला बाल कविता छ। छहारीमा बसेर खाजा खाइन्छ, साथीभाइ कुर्नलाई ठाउँ चाहिन्छ। छहारीमा बसेर खाजा खाइन्छ, साथीभाइ कुर्नलाई ठाउँ चाहिन्छ। चौतारी शीर्षकको कविता हो यो। थकाइ लाग्दा यसैमा अडेस लाइन्छ, थकाइ लाग्दा यसैमा अडेस लाइन्छ, पिपल र बरको रुख चाहिन्छ, पिपल र बरको रुख चाहिन्छ, थकाइ लाग्दा यसैमा अडेस लाइन्छ। मिठो धुनमा सुरिलो गीत गाइन्छ, मिठो धुनमा सुरिलो गीत गाइन्छ, बजाउन पिपिरी पात चाहिन्छ, बजाउन पिपिरी पात चाहिन्छ। अब भोलि खोजेर कहाँ पाइन्छ, अब भोलि खोजेर कहाँ पाइन्छ, गर्मी हुँदा शीतलो हावा चाहिन्छ, गर्मी हुँदा शीतलो हावा चाहिन्छ। कसलाई भन्नु पर्ने हो, कसलाई भन्नु पर्ने हो भन्न आइन्छ, कसलाई भन्नु पर्ने हो भन्न आइन्छ, मास्नु हुन्न चौतारी शोभा चाहिन्छ, मास्नु हुन्न चौतारी शोभा चाहिन्छ। छहारीमा बसेर खाजा खाइन्छ, छहारीमा बसेर खाजा खाइन्छ, साथीभाइ कुर्नलाई ठाउँ चाहिन्छ, साथीभाइ कुर्नलाई ठाउँ चाहिन्छ, ठाउँ चाहिन्छ, ठाउँ चाहिन्छ। मिठो रचनाका लागि बाल कविता बालबालिकाहरूका ढुकढुकी आदरणीय दाजु रमेशचन्द्र घिमिरेज्यूद्वारा रचित सम्प्रेषित विशेष आभार व्यक्त गर्न चाहन्छु। यो कविता मलाई वाचन गर्ने मौका प्रदान गर्नुभयो। निरन्तर रहोस् साहित्यिक हातेमालो पौडेल बिमुजको साथमा र कार्यक्रम मधुरसको साथमा। यति अनुरोध गर्न चाहे, अगाडि यहाँका कलमी यात्रा सधैँ अब्बल छन्। म भर्खर बामे सर्दै गरेकी सर्जक के यहाँलाई शुभकामना मात्र दिन सक्छु। अगाडि यहाँका आशीर्वाद हामीलाई निरन्तर बनोस्, यति अनुरोध गर्न चाहन्छु। महेश प्रेमी उदास हामीलाई निहालिरहनु भएको छ, यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई कार्यक्रम सकिसकेको छ, फेरि पनि निहालिरहनु भएको छ, विशेष आभार व्यक्त गर्दै यहाँलाई स्वागत नमन अर्पण गरेकी छु। आलोक बहादुर आलोक हुनुहुन्छ। सबै साहित्य प्रेमी सहायकहरू कार्यक्रमलाई सभ्य र भव्य बनाउनुहोला र सेयर गरी पनि सबैले साथ दिनुहोला भन्नुहुन्छ। यहाँलाई हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्दछु। शिवहरि खतिवडा अन्जान हामीलाई निहालिरहनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। टङ्कचन्द हामीलाई धेरै दिनपछि निहालिरहनु भएको छ, विशेष आभार व्यक्त गर्न चाहन्छु। यहाँको साथ मिलेको छ, साहित्यिक साथको लागि विशेष आभार व्यक्त गर्दै यहाँलाई हार्दिक नमन स्वागत अर्पण गर्दै यहाँको गजल साथमा छ, यसलाई वाचन गर्नेछु। हार्दिक नमन सबैलाई। आज धेरै लामो समयपछि हाजिर भएको छु। मिठो प्रस्तुति बिमुजमा भन्नुहुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो प्रतिक्रियाको लागि, यो मिठासको लागि र यो साहित्यिक स्नेहको लागि। यहाँको गजल यसरी सुरु हुन्छ। जवानी अरूले देखुन्जेल जोगिन्छ, जवानी अरूले देखुन्जेल जोगिन्छ, उसै गरी खुट्टा सेकुन्जेल जोगिन्छ। करतुत जेसुकै हुन् दुनियाँको बीचमा, करतुत जेसुकै हुन् दुनियाँको बीचमा, आहा नै, जवानी अरूले देखुन्जेल जोगिन्छ, उसै गरी खुट्टा टेकुन्जेल जोगिन्छ। बाँडे प्रेम बढ्दै जान्छ बाँड्नु पर्छ, बाँडे प्रेम बढ्दै जान्छ बाँड्नुपर्छ, नत्र कलेजीले सेकुन्जेल जोगिन्छ, उसै गरी खुट्टा टेकुन्जेल जोगिन्छ। करतुत जेसुकै हुन् दुनियाँको बीचमा, करतुत जेसुकै हुन् दुनियाँको बीचमा, पर्दा त्यो नजरले छेकुन्जेल जोगिन्छ। जवानी अरूले देखुन्जेल जोगिन्छ, जवानी अरूले देखुन्जेल जोगिन्छ। नटाल्नु टालोले घमण्डको घैँटो, नटाल्नु टालोले घमण्डको घैँटो, कति थाम्ला भार थेगुन्जेल जोगिन्छ, जवानीहरूले देखुन्जेल जोगिन्छ। आऊ सानो लेखौँ निशानीको चिना, आऊ सानो लेखौँ निशानीको चिना, भुल्नुहुन्न कबैले कबै लेखुन्जेल जोगिन्छ, जवानीहरूले देखुन्जेल जोगिन्छ, जवानीहरूले देखुन्जेल जोगिन्छ, उसै गरी खुट्टा टेकुन्जेल जोगिन्छ। आहा, मिठो यो जोगिन्छ मिठो अनुप्रासमा यहाँको गजल मिठो रहेको थियो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई वाचन गर्ने मौका प्रदान गर्नुभयो। साहित्यिक हातेमालो यस्तै निरन्तर बनोस् यति अनुरोध गर्दै यहाँका कलमी यात्रा निखार्यौँ तिखार्यौँ शुभकामना व्यक्त गर्दै अगाडि बाँकी रहेका रचनासम्म पुग्ने जमर्को गरेकी छु। मेरो कार्यक्रमको निर्धारित समय धेरै अगाडि बढिसकेको छ। मेरो गजल हराएको सूचना यदि कोही कसैले देख्नुभयो भने यदि यता राखिदिनु हुन हार्दिक अनुरोध, साथै भेटाउनु हुने जो कोहीलाई उचित पुरस्कारको पनि व्यवस्था छ भन्नुभएको छ प्यारी बुनु विमला चन्द। मैले फेरि एउटा गजल भेटेर वाचन गरेकी छु। यहाँको मिठो गजल मैले एउटा वाचन गर्दा गर्दै हराएको थियो, फेरि भेटाएर वाचन गरेकी छु। अगाडि कार्यक्रम को वाचन कस्तो भयो प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिदी, सुन्दर वाचनको लागि भन्नुहुन्छ। हार्दिक आभार मेरा प्यारा भाइ प्रकाश पाण्डेलाई। नवराज बडुवाल हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्दछु। मेरो मनको साथी हुनुहुन्छ, हेलो भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत हार्दिक नमन अर्पण गर्न चाहन्छु। मेरो रमेश चन्द्र घिमिरे मेरो कविता मिठोसँग धन्यवाद बिमुज बहिनी भन्नुहुन्छ। आभार व्यक्त गर्न चाहन्छु। मिठो रचना सम्प्रेषण गरेर कार्यक्रमलाई रौनकता थपिदिनका लागि, उज्यालो अझ थपिदिनका लागि आफ्नो अमूल्य गरिमामय समय प्रदान गर्नुभयो। विशेष आभार व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रम म बिट मार्ने तर्खरमा छु। यति बेलासम्म आफ्ना रचनाहरू सम्प्रेषण गरेर कार्यक्रमलाई मिठो बनाइदिनु हुने सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लाइक सेयर कमेन्ट गरेर आजको कार्यक्रमलाई अझ मिठो बनाउनका लागि, संसारभरि छरिरहनुभएका सर्जकहरू सामु पुर्याउनका लागि आफ्नो अमूल्य योगदान दिनुभएको छ। विशेष आभार व्यक्त गर्दै निरन्तर रहोस् यो साहित्यिक हातेमालो कार्यक्रम मधुरसको साथमा यति अनुरोध गर्दै आजको कार्यक्रमलाई बिट मार्ने अनुमति चाहन्छु। पौडेल बिमुसलाई यति मौका प्रदान गर्नुभयो, निरन्तर यो मौका दिनुहोला अनुरोध गर्दै यहाँको रात्रि शुभ मङ्गलमय बनोस्, बिहानीको उज्यालो अझ मधुर बनोस्, अब्बल योजनाहरू लिएर हातमा आउन् यति शुभकामना अर्पण गर्दै हामी महाशिवरात्रिको पूर्व सन्ध्यामा छौँ र आज प्रजातन्त्र दिवसको 70औं प्रजातन्त्र दिवसको घडीमा छौँ। यहाँहरू सम्पूर्णलाई पुनः प्रजातन्त्र दिवसको हार्दिक शुभकामना अर्पण गर्दै म आफ्नो रचनाका साथमा आजको कार्यक्रम बिट मार्ने अनुमति चाहन्छु। मैले यो रचना आजै कोरेकी हुँ। सारवती छन्द छ, सरस्वती छन्द अथवा सारवती छन्द, शीर्षक आँगन छ। आँगन शीर्षकमा यो रचना म वाचन गर्दै आजको कार्यक्रमलाई बिट मार्नेछु। यहाँहरूको प्रतिक्रिया भने पर्खिएकी छु, पक्कै पनि दिन नबिर्सनुहोला यति अनुरोध गर्न चाहे। आज म आँगनमा खुस छु, सान र जाँगरमा खुस छु, शान्ति दिलाउँछ आँगनले, प्रेम पिलाउँछ आँगनले। आज म आँगनमा खुस छु, सान र जाँगरमा खुस छु। आज छ फोहर आँगनमा, साफ गरे सुख जीवनमा। रोग सबै तब दूर गए, रोग सबै तब दूर गए, आँगनका जब घुर हटे। आज म आँगनमा खुस छु, सान र जाँगरमा खुस छु। आज म आँगनमा खुस छु। घाम उदाउने स्वर्ण सरी, भित्र कुना सब दङ्ग परी, आँगनको सुख शान्ति पी, मानव भर्छ मिठो सपनी, मानव भर्छ मिठो सपनी। आज म आँगनमा खुस छु, सान र जाँगरमा खुस छु। शान्ति दिलाउँछ आँगनले, प्रेम पिलाउँछ आँगनले, प्रेम पिलाउँछ आँगनले, प्रेम पिलाउँछ आँगनले। सम्पूर्ण मलाई साथ दिनुहुने प्रत्यक्ष हेर्नुहुने, भोलि अप्रत्यक्ष अफलाइनमा बसेर हेर्नुहुने सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा प्रेमपूर्ण अभिवादन। जय साहित्य, जय साहित्य, जय साधना साहित्य मञ्च अर्पण गर्दै 17 गतेको कार्यक्रम छ हाम्रो स्टेज कार्यक्रम समुद्रमन विद्या प्रतिष्ठान गहना पोखरी नक्साल काठमाडौँको सभाकक्षमा बिहान 11 बजेदेखि सुरु हुनेछ। यहाँहरूको गरिमामय उपस्थितिको लागि बार बार निवेदन गरेकी छु। यही यहाँहरू सम्पूर्णलाई सूचना हो, हार्दिक निमन्त्रणा हो, निवेदन हो। सूचना पाइन नभन्नुहोला। सम्पूर्णमा यो सूचना राख्दै म बिदा हुन्छु। शुभरात्रि, शुभरात्रि, शुभमङ्गलमय रात्रि सम्पूर्णको। जय साहित्य।